नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। यति बेला नेपालको राजनीतिमा नयाँ पुस्ताको चेतनाको र पुराना पुस्ताको जुन स्वार्थको द्वन्द्वको लडाइँ जस्तो देखिन्छ। विशेषतः नेपाली कङ्ग्रेसभित्र विशेष महाधिवेशन गरेर अगाडि बढ्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विषयमा त्यहाँ पनि द्वन्द्व चर्किएको छ। नेकपा एमालेभित्र पनि जुन पुरानो पुस्तालाई फ्याँक्ने कि राख्ने भन्ने सवालमा त्यहाँ पनि बहस चलेको देखिन्छ र कम्युनिस्ट पार्टीहरू लगायत नयाँ दलहरूमा पनि सत्ता या नेतृत्वकै लागि हानाथाप भएको देखिन्छ। जेनजी विद्रोहपछिको नेपालको राजनीतिमा कस्तो मानक स्थापित हुँदै गएको छ र जेनजी विद्रोहले नेपालको राजनीतिमा के सन्देश दिएर गएको छ, कतै जेनजी विद्रोहबाट प्राप्त भएको जे उपलब्धि छ त्यसलाई हाइज्याक गरेर त्यो गुम्ने खतरा त छैन भन्ने बहस पनि सुरु भएको छ। अब फागुन 21 गते तोकिएकै समयमा निर्वाचन होला या नहोला, या चुनाव भएन भने नेपालको परिस्थिति या देशको अवस्था कस्तो रहला, समग्र विषय आम चासोको विषय छन्। आम नागरिकको तौरबाट यो सबै परिघटनालाई नजिकबाट हेर्नुहुने व्यक्तित्वहरूलाई मैले कार्यक्रममा निमन्त्रणा गरेको छु र आजको छलफलमा हामीसँग हुनुहुन्छ कान्तिपुर सिटी कलेजका सिईओ प्रोफेसर डाक्टर प्रल्हाद कार्की, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा राजनीतिक विश्लेषक श्रीभद्र पन्डित। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद।
म छलफलको प्रारम्भ चाहिँ श्रीभद्र सरबाट गर्न चाहन्छु। जस्तो यो जेनजी विद्रोह, यो विद्रोह किन भयो? हुन त तपाईँले बहस गर्नुभएको छ, अगाडि पनि सुनेको छु, त तपाईँको अब यो सटिकमा सुनौ, यो जेनजी विद्रोह किन भयो र यसले कस्तो मानक स्थापित भयो र अहिलेसम्म आउँदाखेरि हामी कहाँ छौँ? सटिकमा जवाफ।
यस्तो छ हिमालजी, अब कस्तो भन्नुला भने यो यसको अब हामी व्याख्या हामीले धेरै लामो समयबाट यो दुर्घटना चाहिँ घटेको हेर्नुहोस्, जेनजी मुभमेन्ट है। यसमा लगभग 34 वर्षको तपाईँको समय पिरियडमा राजनैतिक दलहरू सरकारमा गए। 2046 सालमा तपाईँको बहुदल प्रजातन्त्र प्राप्त भइसके पछाडि जुन खालले तपाईँको चाहिँ सरकारहरू बन्यो, सरकार बनिसके पछाडि विगत तपाईँको के भन्दाखेरि 2052 सालबाट माओवादी जनयुद्ध सुरु भयो। त्यस लगतै मुलुक चाहिँ एउटा राजनैतिक तपाईँको एउटा द्वन्द्वभित्र एकातिर प्रजातन्त्र तपाईँको चाहिँ के भन्दाखेरि हामीले भन्छौँ नि एउटा शिशु प्रजातन्त्र हेर्नुहोस् है, त्यो अगाडि बढ्दै थियो। देशको इकोनोमिक तपाईँको आर्थिक वृद्धि दर तपाईँको बढ्दै थियो, भौतिक संरचना पूर्वाधार र तपाईँको पञ्चायतले लामो समयदेखि जुन देशको चाहिँ तपाईँको जुन एउटा अर्थतन्त्र रित्तिएको थियो, त्यसले गर्दा व्यवसायीहरूलाई एउटा तपाईँको कृषि क्षेत्र, एउटा भौतिक संरचना पूर्वाधार, शिक्षा, यी स्वास्थ्य, यी सबै तपाईँको चाहिँ एउटा पूर्वाधारदेखि लिएर गएर आम नागरिकहरूलाई चाहिँ तपाईँको दिनुपर्ने जुन सर्भिसहरूको एउटा पार्टमा राज्य चाहिँ तपाईँको एउटा बिस्तारै तपाईँको एउटा गोरेटोमा राज्यले एउटा चाहिँ के भन्दाखेरि गोरेटो कोर्दै थियो हेर्नुहोस् सरकारले। लगतै माओवादी जनयुद्ध सुरु भइसके पछाडि देश अत्यन्त ठुलो तपाईँको राजनीतिक तपाईँको एउटा दुर्घटनामा गयो हेर्नुहोस्, जसले नेपालका भौतिक संरचनाहरू ती सबै पूर्वाधारहरू र तपाईँको आम नेपाली जनताहरूलाई ठुलो एउटा तपाईँको के भन्दाखेरि रक्तपातपूर्ण अवस्थामा देशलाई लग्यो हेर्नुहोस् है। त्यसले एउटा तपाईँको एक दशकभन्दा बढी समय तपाईँको चाहिँ गुज्रिसके पछाडि 2062-63को जुन एउटा तपाईँको के भन्दाखेरि गणतान्त्रिक जुन एउटा आन्दोलन हो होइन, त्यो आन्दोलनबाट प्राप्त गरेको जुन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र 2072 सालको जुन संविधान हो, यो प्राप्त भइसके पछाडि दलहरू तपाईँको सरकारमा विभिन्न राजनीतिक दलहरू विशेष गरी तपाईँको ठुला दलहरू काङ्ग्रेस, एमाले र माओवादीहरू सरकारमा गए हेर्नुहोस् है। त्योभित्र अन्य राजनीतिक दलहरू पनि साना पार्टीहरू पनि यसबाट तपाईँको चोखो छैनन् हेर्नुहोस्, मुलुक अस्थिर बनाउने तपाईँको सत्ताको लुचाचाँडीमा है, लुचाचुँडीमा। यसले गर्दा यी सबै राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि अहिले तपाईँले गरेको क्वेसन चाहिँ के हो भन्नुला भने वास्तवमा अहिलेको जेनेरेसनले हेर्नुहोस्, अहिलेको जेनेरेसनले खोजेको के छ हेर्नुहोस्। संसार अहिले तपाईँको यस्तो भइसकेको छ ग्लोबलाइजेसनले हेर्नुहोस् है, त्यो ग्लोबलाइजेसनले तपाईँले अहिले अमेरिकाबाट हाम्रो कोही अथवा हाम्रो रिलेसनका बच्चाहरू नेपाल आयो भने हेर्नुहोस् है, अथवा ऊ अमेरिकामा बसेर, अस्ट्रेलियामा बसेर, क्यानाडामा बसेर उसले प्रयोग गर्ने तपाईँको एजुकेसन सिस्टमहरू, उसले प्रयोग गर्ने हरेक खालका तपाईँको चाहिँ के भन्दाखेरि कमोडिटीहरू र हाम्रा नेपाली बच्चाहरूले पनि हेर्नुहोस् अहिले ग्लोबल मार्केटको कुरा, ग्लोबल इकोनोमीको कुरा, कनेक्टिभिटीका कुराहरू, धेरै कुराहरूले संसार चाहिँ तपाईँको साँगुरिएको छ।
त्यो मैले तपाईँले प्रश्न कहाँ होइन, तपाईँले सजिलो प्रश्न कहाँ गर्न खोजेको भने अहिले चाहिँ यो जेनजी विद्रोहलाई विभिन्न ढङ्गले व्याख्या गर्न थालेको छ, विभिन्न कोणबाट व्याख्या विश्लेषण टिप्पणी हुन थालेको छ।
यसले गर्दा हो। हजुर हजुर,
यसमा चाहिँ कतिपयले यो जेनजीको विद्रोह भनेको चाहिँ यो विश्वव्यापी ट्रेन्ड हो, यो भनेर पनि व्याख्या गरिएको छ।
विश्व
एक त यो भू राजनीतिको प्रभाव पनि जोडिएको छ, अर्को यहीँ भएका युवाहरूको असन्तुष्टि, यहाँको बेरोजगार, यहाँ चाहिँ भ्रष्टाचार, बेथिति यो चरम भएपछि स्वस्फूर्त भएको विद्रोह पनि भनिएको छ। सटीमा तपाईँले के देख्नुभयो?
होइन, मैले तपाईँलाई त्यही पार्टमा आउँदै थिएँ। मैले यो यसको ब्याकग्राउन्डको पार्टबाट जेनजीहरूले के खोजे भन्नुला भने आज मेरो अमेरिकाको साथीले यस्तो खालको कमोडिटीहरू प्रयोग गर्ने, यस्तो खालको सर्भिसहरू तपाईँको प्रयोग गर्ने, यस्तो खालको एजुकेसन सिस्टम उसले जब प्राप्त गर्ने, उसको त एउटा ह्युमन राइट्सको रूपमा हेर्नुहोस्, एउटा नैसर्गिक अधिकारको रूपमा चाहे शिक्षा, चाहे स्वास्थ्य, चाहे रोजगार चाहिँ उसको कानुनी अधिकारभित्र पर्ने हेर्नुहोस् है। तर आज म नेपालमा बस्दाखेरि यत्रो मैले भने आज मान्छेले तपाईँको मोबाइलबाट हेर्दा संसार सबै कुरा इन्टरनेटको कनेक्टबाट साँगुरो भयो होइन, मिडिया कम्युनिकेसनलाई साँगुरो बनाएको छ हेर्नुहोस्।
साँगुरो भइसक्यो, सबै छिटो समयमा सबै कुराहरू अपडेट भइहाल्छ।
त्यसले गर्दा हेर्नुहोस् कस्तो भयो भन्नुला भने एक त तपाईँ हाम्रो जेनेरेसनका मान्छेहरूलाई पनि हामीले नजिकबाट राजनीतिक दलहरूलाई तपाईँ हामीले पनि हेऱ्यौँ, सरकारमा कस्ता मान्छे गए, सरकारले दिने सर्भिसहरू कस्तो थियो के थियो, ती सबै कुरामा राज्य सरकार चुकेको हुनाले तपाईँको आम जनतामा फ्रस्ट्रेसन थियो र जनता यति चरम तपाईँको अवस्थामा पुगिसकेको थियो कि खालि आम विद्रोह चाहिँ तपाईँको कसले गर्छ है हेर्नुहोस् है। ल अब मुलुक चाहिँ के हो भन्नुला भने आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनैतिक क्षेत्र, सांस्कृतिक क्षेत्र, हरेक क्षेत्र, शैक्षिक क्षेत्र, हरेक क्षेत्रमा तपाईँको के के भन्दाखेरि राजनीतिले पुरै तपाईँको के भन्दाखेरि अस्थिर बनाइसकेको अवस्था हेर्नुहोस् है। देश एउटा अत्यन्त तपाईँको आर्थिक रूपबाट, सामाजिक रूपबाट, सांस्कृतिक रूपबाट खोक्रो भइसके पछाडि यत्रो मान्छेहरू पलायन छ हेर्नुहोस्। लगभग देशको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एक तिहाई जनसङ्ख्या आज पलायनको अवस्थामा छ।
सरले भनेको तपाईँको निष्कर्ष भनेको यही हो, दलहरूको व्यथिति, यो भ्रष्टाचार, यो निरङ्कुशता भनौँ, यसको विरुद्धको विद्रोह हो, यति हो।
हो यो सबै खालको विद्रोहमा जेनजीहरूले हजुर विद्रोह हो।
सर, डाक्टर साहब, प्रश्न, अब मैले यहाँलाई प्रश्न कहाँ गरेँ भने तपाईँ एउटा प्राध्यापक हुनुहुन्छ होइन, यो खासमा युवा पुस्ता त्यसो भने विद्यार्थीहरू नै त्यो आन्दोलनमा होमिएका थिए जेनजीको त्यो आन्दोलनमा, त्यो हिसाबले यो विशेष गरी युवा पुस्ताको र विद्यार्थीहरूको चेतनाको स्तर र त्यो मनोभावना, उहाँहरूको चेतना कुन स्तरमा छ र अहिलेको युवा विद्यार्थी के चाहँदो रहेछ, तपाईँले के पाउनुभयो?
मलाई सबभन्दा पहिलो कुरा त कहाँनिर एउटा मैले देखेको छु भने यो जुन जेनजी आन्दोलन भनेको विभिन्न तरिकाले इन्टरप्रिटेसन गरिन्छ, विदेशीहरूको खेल पनि भन्न सकिन्छ, अर्थात् डिफ्रेन्ट कन्ट्रिजहरूलाई वैदेशिक मतलब पार्टनर्सहरू भनौँ न, स्टेक होल्डर्सहरूलाई चाहिँ के भनिन्छ भने उनीहरूले गराएको भनेर भनिन्छ, नियोजित थियो भनिन्छ।
चर्किलो भयो भने नियोजित थियो, पूर्व निर्धारित थियो भनिन्छ,
तर त्यो सबै मलाई चाहिँ के लाग्छ भने त्यो गलत हो।
के हो जस्तो लाग्छ त?
त्यो धारणा कहाँनिर गलत छ भने करिब 30-34 वर्षको नेपाल डेमोक्रेसी पछाडि पिपुल्सहरूले के पायो त भन्दाखेरि हरेक ठाउँमा पोलिटिकल क्याप्चर, हामीले शिक्षालाई स्वतन्त्र रूपमा मानिन्छ र शिक्षालाई राष्ट्र निर्माणको एउटा चाहिँ के अरे आधार मानिन्छ। जुन ठाउँ कुनै एउटा दलीय राजनीतिको चाहिँ एउटा चाहिँ के अरे प्ले ग्राउन्ड एजुकेसन भइदिएको छ, न त्यहाँको टिचर्सहरू फ्री छन्, न विद्यार्थीहरू फ्री छन्, न कर्मचारीहरू फ्री छन्। भने त्यो ठाउँमा गएर एउटा सर्वसाधारण व्यक्ति, कुनै पनि मान्छे स्वतन्त्र, कुनै पनि पोलिटिक्सभन्दा बाहिरको मान्छे गएर पढ्न सक्ने अवस्था छैन त्यहाँनिर।
भनेको सबै राजनीतिकरण भयो,
मैले सबै एउटा political capture everywhere, everywhere, not in political itself.
शिक्षामा राजनीतिकरण भयो,
यो चाहिँ तपाईँको गभर्मेन्टमा तपाईँ हेर्नुहुन्छ भने हरेक ब्युरोक्रेसीमा भएका मान्छेहरू पोलिटिकली काहीँ न काहीँ अलाइन छन्। तपाईँको स्वतन्त्र जस्तो अब हाम्रो चाहिँ इन्जिनियरिङ एसोसिएसनहरू, इन्जिनियर्सहरू तपाईँको चाहिँ के अरे पोलिटिकल कुनै एउटा उसमा चाहिँ अलाइन छन्, डाक्टर्सहरू अलाइन छन् भने यो राष्ट्र राजनीतिभन्दा बाहिर बस्नै नसक्ने स्थिति एउटा बनाइयो। नम्बर वान, हरेक ठाउँमा पोलिटिकल क्याप्चर। दोस्रो कुरा, पोलिटिकल क्याप्चर भएपछि के भयो भने हरेक ठाउँ करप्सन गर्नको लागि सहज भइदियो। किनभने करप्सन गर्नेहरूलाई हरेक ठाउँमा उनीहरूलाई चाहिँ एउटा चाहिँ के भन्छ
सेभ गर्न सकियो, सबै राजनीतिकरण भएपछि
सेफ गर्न सक्ने भएकोले गर्दाखेरि हरेक ठाउँ करप्सन, तपाईँको लोकल लेभलदेखि हायर लेभलसम्म होइन, तपाईँको मलाई म भन्नुहुन्छ 1000 रुपियाँदेखि 1000 करोडसम्म का करप्सनहरूलाई यहाँ स्वतन्त्र रूपमा गरिन्छ। दोस्रो कुरा। तेस्रो कुरा त के हो भने यो राजनीतिक हाम्रो कस्तो खालको यो चाहिँ के अरे तपाईँको डेमोक्रेसी भयो थाहा छैन होइन, हामी कहिले पनि स्टेबल भएर काम गर्न सक्ने अवस्था रहेन।
भनेको यिनीहरूले त्यो राजनीतिकरण जस्तो शिक्षामा राजनीतिकरण गरे भन्नुभयो, सबै क्षेत्रमा राजनीतिकरण भयो। यो राजनीतिकरण चाहिँ खासमा उनीहरूले तपाईँलाई भनेकै त्यसलाई दबदबमा राखेर भ्रष्टाचार गर्नका लागि कि आफ्नो पार्टीलाई विस्तार गर्न या चाहिँ सबैलाई आफ्नो छाताभित्र राख्न गरे, कसरी किन गरे?
मैले यो फ्रस्ट्रेसन कहाँ कहाँ छ र यो जेनजी आन्दोलन कसरी आयो भन्ने कुरा मैले क्लियर गर्न खोजेको होइन।
प्लिज।
एउटा त अनस्टेबल गभर्मेन्ट भयो, अनि अर्को त अब तपाईँको इकोनोमिक प्रिक्यारिटी भनौँ न होइन, इकोनोमिक अवस्था जस्तो अब 21 to 25% जस्तो एउटा उसले देखाएको थियो डेटाले चाहिँ, त्यति चाहिँ अब तपाईँको युवाहरू चाहिँ काम बेरोजगार छन् होइन।
बेरोजगार
बेरोजगार भइसकेपछि अब वैदेशिने कुराहरूदेखि लिएर हरेक चिजहरू यसमा मिसेको छ। त्यसैले के त भन्दाखेरि नेपालको शासन व्यवस्थाले नेपाली पिपुलहरूलाई कहिले पनि सहज रूपमा सहज वातावरणमा उनीहरूलाई काम गर्ने अवसर दिएन। त्यसको एउटा चाहिँ विस्फोट हो, यो विस्फोट हो, विस्फोट हो।
विस्फोट भयो यो। म यहाँ गएँ ल सर, अब तपाईँले के देख्नु भएको छ जेनजी विद्रोह पछि त्यो शक्ति जुन शक्ति छ त्यो शक्ति चाहिँ जेनजीकै माताहात या वरिपरि नै घुमिरहेको छ कि अहिले त्यो पुरानै शक्तिको चाहिँ हातमा त्यो शक्ति पुगिसक्यो, के देख्नु भएको छ त्यहाँ चाहिँ?
यस्तो छ, यो चाहिँ अहिले तपाईँले उठाएको यो क्वेसन चाहिँ अहिले सर्वत्र तपाईँको यो क्वेसन चाहिँ रेज भएको देखिन्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, अब उठाउनु भयो तपाईँले होइन। अहिले हामीहरूको बिचमा पनि तपाईँको जेनजीहरू हिजो त्यत्रो तपाईँको जुन एउटा लिगल इस्युको लागि, वैधानिक तपाईँको चाहिँ एउटा आवाजको लागि एउटा उठेको थियो, यो इस्युमा आज जेनजीहरू किन एउटा उनीहरूको बिचमा एलायन्स युनिफाइड किन हुन सकेन, आज किन यिनीहरू चाहिँ तितरबितर हुन थाले र पोलिटिकल पार्टीका मान्छेहरूले जब उनीहरूको विरुद्धमा थियो नि त यो त, उनीहरूको पोलिसी, उनीहरूको भिजन 34 वर्षको अवधिमा तपाईँको फेल भएको थियो हेर्नुहोस् हरेक सेक्टरमा होइन। जेनजीहरूले अथवा हरेक युवाहरूले तपाईँको के खोज्छ भन्नुला भने शिक्षासँग तपाईँको मान्छेले रोजगार जोडिएको हुन्छ हेर्नुहोस्, त्योसँग तपाईँको लगानी जोडिएको हुन्छ, कुरा बुझ्नु भएन। यी तिनवटा पाटो तपाईँको मिट भएन भने हेर्नुहोस् है के हुन्छ भन्दाखेरि फ्रस्ट्रेसन हुन्छ। अर्को कुरा हामी कहाँ चाहिँ कस्तो भयो भन्नुला भने तपाईँको जेनजीहरूले त आन्दोलन गरे, तर उनीहरूलाई कुनै न कुनै रूपबाट डिभाइड गर्न खोजेको हो कि पोलिटिकल पार्टीहरूभित्रबाटै तपाईँको एफिलिएटेड भएर के हेर्नुहोस्, हाम्रो समाज त लामो समयदेखि राजनीतिकरण भयो कि हेर्नुहोस्, मान्छे तपाईँको राजनीति
होइन, यो जेनजीको विद्रोह भनेको त असङ्गठित थियो, सङ्गठित भएर गरेको होइन होइन।
होइन होइन
जुन त्यो असङ्गठित एउटा विद्रोहले सत्ता र शक्ति ढाल्यो होइन, त्यस पछाडिको यो जुन शक्ति हिजो अब जेनजीकै एउटा चाहिँ मुभमेन्टबाट भएको जुन परिवर्तन भनौँ या जे जति भएको छ त्यो त्यसो भए अहिले हाइज्याक भएर पुरानो शक्तिको हातमा पुग्यो भन्ने हो तपाईँको निष्कर्ष छैन?
ढाल्यो होइन होइन, यस्तो छ सुन्नुहोस्, पुरानो शक्तिको हातमा भन्दा पनि पुरानो शक्तिहरूका विरुद्धमा थियो हेर्नुहोस्, उनीहरूको विचार, उनीहरूको नीति, उनीहरूको सबै कुरा फेल भएको हुनाले लामो समयसम्म उनीहरूले सत्ताको लुछाचाँडी र तपाईँको हाउस अफ कमन्सभित्र अत्यन्त तपाईँको फोहोरी खेलहरू हेर्नुहोस्, प्रतिनिधि सभाको माध्यमबाट तपाईँको सरकारहरू 6-6 महिना 3-3 महिनामा सरकार परिवर्तन हुने, अत्यन्त तपाईँको के भन्दाखेरि को सत्तापक्ष को प्रतिपक्षमा बस्ने भन्ने खालका जुन एक्सपेरिमेन्टहरू पनि प्रयोगहरू पनि हामी कहाँ भए हेर्नुहोस्, त्यो पनि संवैधानिक रूपबाट कानुनी रूपबाट राजनीतिक दलहरूले बुझ्न सकेनन्। चरम के हेर्नुहोस्, अब यो अब के मात्रै हुन बाँकी छ त हामी कहाँ एक्सपेरिमेन्ट प्रयोगहरू भन्ने खालको कुरा पनि हिमालजी त्यो पनि सक्यो हेर्नुहोस्। हो, अब त्यसले गर्दा अब हो दुईटा ठुला पार्टी
त्यो पनि तपाईँले भने जस्तो काङ्ग्रेस र एमाले भनेको त अब सत्ताको सबैभन्दा दुईटा ठुला पार्टी, त्यो पनि दुईटा धारका पार्टी मिलेको भनेको त अन्तिम विकल्प नै सकिएको होइन त?
अहिले हो त्यो भयो।
त्यस पछाडिको चाहिँ हो नि त परिस्थिति भनेको त
त्यस पछाडि त के हो भन्नुहोस् ल भने यत्रो विस्फोट भयो नि त हेर्नुहोस् है।
होइन, कङ्ग्रेस एमाले मिले अब केही नै गर्छन् कि नयाँ होइन, केही गर्नको लागि बनेका हुन् कि भन्ने आशा थोरै थियो मान्छेहरूमा।
होइन, त्यो चाहिँ हामीलाई थियो हेर्नुहोस्, त्यो चाहिँ हामीलाई के कुरामा थियो भने हिमालजी वास्तवमा अनस्टेबल गभर्मेन्टहरू भयो, झिना मसिना तपाईँको चाहिँ के भन्दाखेरि संसदमा एउटा कोलिसन बनाएर जानुभन्दा स्टेबल रूपबाट एउटा के भन्दाखेरि मुलुक त हाम्रो देशमा अत्यन्त तपाईँको अस्थिर भइसकेको थियो कि हेर्नुहोस्, देशको सिस्टम र तपाईँको चाहिँ डेमोक्रेसी नै फेल हुने अवस्थामा हेर्नुहोस्, विभिन्न शक्ति केन्द्रदेखि लिएर गएर नेसनभित्रका तपाईँको पुराना हेर्नुहोस् है ट्रेडिसनल क्लासिकल तपाईँको चाहिँ के भन्दाखेरि पावर सेन्टरहरूले पनि जस्तो राजाका कुराहरू पनि त्यो पनि एक्साइज भन्ने खालको कुराहरू आएको थियो हेर्नुहोस् है।
अब म यहाँ गएछ तपाईँले भन्दै गर्दाखेरि त्यसो भएदेखि अब तपाईँले भन्नुभयो एकदमै अस्थिर थियो स्थिति होइन, अस्थिर थियो।
हजुर
अब भयो के त, जेनजी विद्रोह भयो, एउटा सरकार बन्यो, संसद विघटन भयो, चुनावको मिति घोषणा भएको छ फागुनको 21 गते, अब चुनावका लागि चाहिँ सरकार तयारी गर्दैछ, अब दलहरू नयाँ पार्टीहरू चाहिँ बग्रेलजी च्याउ चाहिँ खोलिएका छन्।
हजुर,
अब के हुन्छ त, के प्राप्त भयो जेनजी विद्रोहले र अब के हुन्छ त नि?
अब यस्तो छ सुन्नुहोस्, जेनजीहरू बिचमै अब तपाईँले अघि नै भनेकै क्वेसनमा जेनजीहरूको बिचमा पनि युनिफाइड हुन सकेन हेर्नुहोस् है, नम्बर 1। नम्बर 2, तपाईँको स्टेटले पनि तपाईँको जेनजीहरूको अथवा आम नेपाली जनतासँग जोडिएको जुन तपाईँको इस्युहरू थियो होइन, त्यो डिमान्डहरू थियो, त्यो डिमान्डमा करप्सन र तपाईँको चाहिँ के भन्दाखेरि सुशासनको पाटोमा हेर्नुहोस् विशेष गरी है, र त्यो करप्सन र सुशासनको पाटोमा तपाईँ पनि सरकारले चाहिँ तपाईँको त्यो ढङ्गबाट तपाईँको प्रक्रियाहरू अगाडि बढाउन सकेको देखिएन हेर्नुहोस्। सरकार पनि तपाईँको चाहिँ के देखियो भन्नलाई भने खालि राजनीतिक दललाई मिलाएर के भन्दाखेरि यो चुनाव चाहिँ यो समय छोटो समयमा भएन भने अलिकति लम्ब्याएर प्रधानमन्त्रीको फोटो चाहिँ राख्न पाइन्छ, सरकारमा अलिकति लामो बस्न पाइन्छ कि भन्ने रूपमा प्रधानमन्त्रीको क्याबिनेट सुशीला कार्की पनि त्यो ढङ्गबाट गएर जेनजीहरूको तपाईँको शहीदहरूप्रति अपमान यत्रो तपाईँको चाहिँ हेर्नुहोस् है, अब यो कारबाहीका कुराहरू यत्रो तपाईँको भौतिक संरचनाहरू क्षति भएको छ होइन, त्यो बारेमा तपाईँको कारबाही प्रक्रियाहरू अगाडि बढाउने, प्रधानमन्त्रीदेखि यत्रो तपाईँको बच्चाहरूको चाहिँ तपाईँको क्षति भएको छ, त्यसमा को हो तपाईँको गृहमन्त्री अथवा प्रधानमन्त्री, तपाईँको त्यसमा यत्रा सारा तपाईँको चाहिँ सर्वत्र मान्छेहरूले चाहिँ यी दोषी हुनु भनेर भनेको छ। राज्यले तपाईँको चाहिँ के भन्दा उच्च आयोग बनाएको छ, त्यसलाई पनि तपाईँको कारबाही सामान्य नागरिकहरूलाई, सामान्य व्यक्तिहरूलाई, प्रहरीका सेक्युरिटीका अन्य व्यक्तिहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि बयानका लागि बोलाइएको छ, कारबाहीको प्रक्रियाहरू अगाडि बढेको छ। तर तपाईँको शक्ति र उच्च पदमा रहेका प्रधानमन्त्री, गृहमन्त्री अथवा उच्च पदस्थ तपाईँको मानिसहरूका निमित्त चाहिँ तपाईँको बयान पनि गरिँदैन हेर्नुहोस्। यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्नलाई भने हेर्नुहोस् है, एउटा परम्परावादी शक्ति अहिले पनि तपाईँको शिर ठाडो पार्न खोजिरहेको छ हेर्नुहोस्। उनीहरूका पार्टीका महाधिवेशनहरू तपाईँको हुन सकेको अवस्था छैन हेर्नुहोस्। त्यहाँभित्र जसरी हुन्छ तपाईँको घुम्दै फिर्दै रुम्जाटार भनेर भन्छौँ नि हामीले, जसरी हुन्छ त्यो म्युजिकल चेयर घुमिन्छ नि हेर्नुहोस् है, जसरी हुन्छ त्यो कुर्सीमा अझै पनि यी समूहहरूले आफ्ना विगतका ती करप्सनका इस्युहरू नयाँ शक्ति आएर चाहिँ भोलि इलेक्सनका माध्यमबाट हामीलाई फेरि कारवाही गर्ने हो कि हामी जेल जान पर्ने हो कि भन्ने एउटा डर त्रासको कारणले उनीहरूले एउटा जेनजी बिचमा पनि युनिफाइड हुन सकेका छैन हेर्नुहोस्। अर्को कुरा तपाईँको नयाँ पार्टीहरू पनि च्याउ झैँ उम्रिएर तपाईँको इलेक्सन कमिसनमा दर्ता हुन थाले हेर्नुहोस् है। अर्कोतिरको पोलिटिकल पार्टीहरू पनि तपाईँको के भन्दा उनीहरूको हाम्रो विचार नीति फेल भएको होइन, हामी त अझै पनि सत्तामा रहने र अझै पनि तपाईँको के हुन्छ भन्नुलाई यो देशलाई अझ हामी नै तपाईँको चाहिँ आर्यघाटमा नपुग्दासम्म हामीले छोड्नुहुन्न भन्ने खालको कुराहरू त्योभित्र छ र त्योभित्र रहेका पार्टीका अनेस्ट इमान्दार तपाईँको क्याडरहरूले विद्रोह गर्न सकेको अवस्था छैन हेर्नुहोस् त्यहाँभित्र पनि, कुरा बुझ्नु भएन। अब यसले गर्दाखेरि अब के लाग्छ भन्नुलाई भने हेर्नुहोस् है, अब यदि तपाईँको फागुन 21 मा निर्वाचन भयो, यही शक्तिहरू आए, जेनजीहरूभित्रमा पनि तपाईँको नयाँ शक्तिहरू क्रिएसन भएर एउटा डेमोक्रेटिक शक्ति आएर त्यो शक्तिले चाहिँ तपाईँको चाहिँ राम्रो खालको गरेर जनताले त्यसलाई भोट हाल्यो भने हेर्नुहोस् है, देश एउटा ट्र्याकमा जाला, पार्टीहरू करेक्सन भयो भने ट्र्याकमा जाला, लिडरसिप चेन्ज भयो भने ट्र्याकमा जाला, होइन भने त यिनै शक्तिहरू आयो भने देश चाहिँ फेरि तपाईँको फागुन 21 पछाडि तपाईँको कुनै पनि परिवर्तन हुँदैन, फेरि अर्को मुभमेन्ट चाहिँ देशमा हुन्छ र देश पुरै तपाईँको देशमा लगानीको इन्भाइरोमेन्टहरू देशमा
होइन भने त्यही भनेपछि तपाईँले भनेको कुरा त्यहीँ आइहाल्यो। भनेपछि यदि पुरानै शक्ति आयो भने आखिर त्यही प्रवृत्ति त्यही शैली दोहोरिने हो।
त्यही शैली।
अपर्णा सर, यो खासमा तपाईँ प्राध्यापक भएको कुराले नाताले पनि अब हुन त उहाँ पनि हुनुहुन्छ, यो 21औं शताब्दीका विद्यार्थीहरू युवाहरूको त्यो मनोविज्ञान चाहिँ के रहेछ, के चाहन्छन् खासमा युवा र विद्यार्थीहरू, विशेष गरी जेनजी पुस्ताको मनोभावना उहाँको चाहना चाहिँ के रहेछ, तपाईँको चाहिँ त्यो रिसर्चमा, त्यो अनुसन्धानमा, त्यो बुझाइमा के पाउनुभयो यो बिचमा चाहिँ?
सबभन्दा पहिलो कुरा त हाम्रो देशको प्रजातन्त्र साँच्चै प्रजातन्त्र हो र अहिलेको युगको प्रजातन्त्र र अहिलेको जेनेरेसनले माग्ने यो अर्थात् यसमा रमाउने प्रजातन्त्र हो यो। मलाई त कता कता के लाग्छ भने फ्युडल डेमोक्रेसी जस्तो पनि लाग्छ क्या यो, अथोरिटेरियन डेमोक्रेसी। वास्तवमा यो शब्द आफैमा प्याराडक्स हो एउटा, होइन? अथोरिटी र डेमोक्रेसी अलिक फरक हो, फ्युडल र डेमोक्रेसी। तर यो शब्द आएको छैन, तर मैले यसलाई हेर्दाखेरि फ्युडल डेमोक्रेसी जस्तो लाग्छ मलाई कता कता, त्यो प्याराडक्सियल।
यसलाई अलिक परिभाषित गर्नु कसरी त्यो भन्नु,
जस्तो हामीले राज्य सत्तामा पुग्नको लागि डेमोक्रेसीको माध्यमबाट, पुलिङबाट हामी जान चाहन्छौँ, तर यहाँ के देखिन्छ भने वर्षौँसम्म एउटै प्राइम मिनिस्टर हुने, त्यस्तो पावर सेन्टर चाहिँ एउटैमा सीमित हुने। जस्तो 30-34 वर्षदेखि माओवादी पार्टीमा प्रचण्ड नै एउटै नेतृत्व उहाँले गरिराख्नु भएको छ, होइन?
एउटै नेता सत्तामा रहने, नेतृत्वमा रहने,
यतातिर देउबाजीले त्यही गर्नुभएको छ, यतातिर एमालेमा हेर्ने हो भने उहाँले त्यही गर्नुभएको छ। हरेक ठाउँमा हामीले हेर्दाखेरि त्यो पावर सेन्टरहरू चाहिँ एउटैमा गएको छ र उनीहरूको अथोरिटीहरू चाहिँ एकदमै हाई भइदियो।
त्यसले गर्दाखेरि डेमोक्रेसीलाई चाहिँ त्यो एउटा के अरे प्याराडक्स जस्तो बनाइदियो क्या।
त्यो पार्टीगत संरचना नै त्यस्तो बनाइयो वा तपाईँले भनेको या यो लोकतान्त्रिक हाम्रो पद्धति नै त्यस्तै भयो?
एक्ज्याक्टली मैले भन्दाखेरि चाहिँ के हो भने अहिले नेपाल भनेको सिस्टेमिक फेलर हो। सिस्टमिक फेलर भनेको तपाईँको यो आन्दोलन भनेको कुनै एउटा नेताप्रति भएको होइन, होइन?
हो,
अर्थात् कोही गभर्मेन्टमा हुँदाखेरि गभर्मेन्टले केही अब त्यो बाटो चाहिँ अब प्रताडित कुराहरूमा गभर्मेन्टसँग चाहिँ ऊ हुने कुराहरू अथवा प्राइम मिनिस्टरलाई गयो होला, आफ्नो ठाउँमा छ।
नेताप्रति लक्षित थिएन,
तर यो आन्दोलन न कुनै पनि नेतृत्वप्रति टार्गेटेड पनि होइन,
समग्रमा सबैलाई नै टार्गेट बनाएको देखियो।
डेमोक्रेसीप्रति टार्गेटेड पनि होइन। यो भने के त भन्दाखेरि हामीले ल्याएको र हामी बाँच्न चाहने जुन सिस्टम हो त्यो सिस्टमभित्र हामीले कसरी जानुपर्छ भन्ने विषय र त्यसमा चाहिँ के त भन्दाखेरि जस्तो अहिलेको युवाहरूले चाहने पोलिटिकल क्याप्चर हुनु हुँदैन, करप्सन हुनु हुँदैन, सबैले इक्वल राइट्स सबै कहाँ हुनु पर्यो, अपर्च्युनिटी सबैले पाउनु पर्यो भन्ने हो। तर यहाँ अपर्च्युनिटी सबैले पाउँदैन, करप्सन यहाँ कन्ट्रोल छैन, होइन?
त्यो तपाईँले भन्दै गर्दाखेरि सिस्टमिक फेलर यो भयो।
त्यसैले यो सिस्टमिक फेलर
अब अहिले चाहिँ जो जेनजी पुस्ताले गरेको यो विद्रोहलाई पुराना पार्टीहरू होइन, अब जो सचेत व्यक्तिहरू, विशेष त पुराना पार्टीहरूले यसलाई कति आत्मसात गरेको पाइयो, उनीहरूले कति आफू त्यो कुरा बुझेको पाइयो, यो चाहिँ कुन ढङ्गले लिएको पाउनुहुन्छ तपाईँले चाहिँ?
एक्ज्याक्टली यसमा चाहिँ के मलाई के लाग्छ भने जेनजीले पनि के हुनुपर्छ वास्तवमा यो के त भन्दाखेरि हाम्रो राष्ट्रपति प्रणाली छ। राष्ट्रपति कहाँबाट गएको छ भन्दाखेरि ओहो उहाँ त असाध्यै राम्रो व्यक्तित्व पनि हुनुहुन्छ, तर के त भन्दाखेरि उहाँको लाइफ कुनै एउटा आइडियोलोजीमा उहाँको लाइफ चाहिँ त्यो लेभलसम्म गएको छ भने एउटा राष्ट्रपतिले डेमोक्रेटिक कन्ट्रीमा अरूलाई न्याय दिने कुरामा
तपाईँ यसो भन्दै हुनुहुन्छ ताकि अहिले कङ्ग्रेसका चाहिँ भनौँ न, अब राष्ट्रपति अहिले कङ्ग्रेसको पृष्ठभूमिको हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँले चाहिँ तपाईँले भनेको यही त हो, जस लामो समय उहाँले कङ्ग्रेसको राजनीति गर्नुभयो या 50-60 वर्ष कति गर्नुभयो, अनि एउटा लामो समय कङ्ग्रेसको राजनीति गरेको व्यक्ति राष्ट्रपतिको पदमा बसेपछि उसले निष्पक्ष ढङ्गले न्याय गर्छ कि गर्दैन, पदको मर्यादाअनुसार काम गर्छ कि गर्दैन भन्ने तपाईँको चाहिँ भनाइ होइन त?
अहिलेको कुरा मैले गरेको होइन। एक्ज्याक्टली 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 कहिले पनि त्यो सम्भव छैन, त्यो असम्भव छ।
त्यो अहिले भएको छैन।
होइन, अहिले भयो भएन भन्ने होइन, त्यो असम्भव हो, त्यो असम्भव हो, त्यो असम्भव हो।
के हुनुपर्छ त्यसो भएदेखि? अब यो त दलीय पद्धतिमा त कसरी जाने त? अनि
त्यो स्वतन्त्र व्यक्तित्व राष्ट्रपतिको क्यान्डिडेटको रूपमा लिनुपर्छ। र मलाई लाग्छ अब यसका धेरै पक्षहरू छन्, यो संविधानसँग लिङ्क भएको कुराहरू हुन्, होइन? त्यसैले मैले यति मात्रै भने कि त्यो एउटा निकाय स्वतन्त्र रूपमा देखिनुपर्छ, एउटा मुद्दा। अर्को मुद्दा के त भन्दाखेरि नेपालमा सरकार छिनछिनमा परिवर्तन भएर नेसनल पर्पोसमाथि त्यसको चाहिँ ठुलो चाहिँ मतलब गेम भयो, नेसनल पर्पोस क्लियर हुन सकेन। के कारणले भन्दाखेरि मैले एउटा रिसर्च पेपर पनि लेखेको छु, नेपालको पोलिटिकल क्याडर स्ट्रक्चर र त्यसको नेसनल पर्पोस, नेसनल पर्पोसमा के ह्याम्परिङ गर्यो अहिलेको चाहिँ के अरे पोलिटिकल जुन तपाईँको क्याडर स्ट्रक्चर छ त्यसले गर्दाखेरि भने एउटा मैले पेपर पनि लेखेको छु। अहिले त्यो पेपरमा नजाउँ, तर हामीले अहिले खोजेको जेनजी यो पुस्ताले खोजेको, यो पुस्ताले नेपालमा मात्रै खोजेको होइन, संसारमा खोजेको छ। र संसारमा के त भन्दाखेरि अथोरिटेरियन गभर्मेन्टहरू र पार्टीहरू त्यो चाहिँ बृहत रूपमा बढेको देखिन्छ अहिले, र त्यसको एगेन्स्टमा संसारमै एक खालको मुभमेन्ट त्यसले आएको छ।
भनेको यो विश्वव्यापी देखिएको यो चाहिँ नयाँ पुस्ताको यो एउटा विद्रोहको प्रवृत्ति हो यो संसारमा चलिरहेको।
र करिब करिब के हो भने नयाँ पुस्ताले नयाँ खालको चाहिँ के अरे डेमोक्रेसी चाहिरहेको छ। त्यो डेमोक्रेसी के हो भन्ने कुरा चाहिँ डिफाइन गर्न बाँकी छ।
तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो चाहिँ कसैले विद्रोह भनेका छन्, कसैले यसलाई आन्दोलन भनेका छन्, कसैलाई यसलाई क्रान्ति हो भनेको छ होइन? यो आफ्नो तरिकाले व्याख्या भइरहेको छ यति बेला होइन? तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ? यो क्रान्ति हो कि विद्रोह हो कि आन्दोलन हो?
यसलाई विद्रोह नै मान्नुपर्छ, विद्रोह मान्नुपर्छ।
विद्रोह मान्नुपर्छ। कसरी?
नयाँ जेनेरेसनले सिस्टम ठिक छ होइन, त्यो सिस्टमभित्रको सिस्टमिक फेलर भएर त्यसले चाहिँ त्यो सिस्टमले हुँदैन, अब नयाँ सिस्टमको अवधारणा हामीले ल्याउनुपर्छ यो भित्र भनेर भने। र अर्को कुरा मैले अघि पनि भने,
त्यसमा पात्रहरूको चेन्जको कुरा आएको विशेष गरी।
कुनै पनि पार्टीलाई अर्थात् डेमोक्रेसीको एगेन्स्टमा आएको मुभमेन्ट पनि होइन यो।
त्यो मुभमेन्ट होइन, मैले भने नि। त्यसैले यो सिस्टमभित्र, यो डेमोक्रेसीभित्र, यो फ्युडल डेमोक्रेसीलाई कसरी हामीले चाहिँ बाहिर निकालेर नयाँ अब यो जेनेरेसनलाई अटाउने खालको डेमोक्रेसी कसरी हामीले स्थापित गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। यो कुरा न अहिलेको गठन भएको सरकारले
बुझेको छ
बुझेको छ,
कि आत्मसात गरेको छैन या सस्ता गर्न चाहँदैन,
तर बाहिर एक्सपोज गर्न डराइरहेछ।
डरिरहेको छ।
नम्बर 1। नम्बर 2, जेनजी जुन आन्दोलन हो त्यो एउटा ग्रुप होइन, त्यो एउटा जेनेरेसन हो। त्यो
अहिले जेनजी भनेको चाहिँ हामीले अहिले 1997देखि 2012-20 को पुस्ता भनेर भनिएको छ नि होइन?
यसलाई हामीले एक्ज्याक्टली यो पुस्ता हो, यो सङ्गठन होइन, दुई चारवटा झुन्ड होइन। यो भनेको तपाईँको नेपाली काङ्ग्रेसमा पनि छ, हरेक पार्टीमा यो जेनेरेसन छ। र तपाईँले त्यो उसलाई हेर्नुभयो भने त्यो जेनेरेसनको लडाइँमा आउने, त्यो आन्दोलनमा आउने मान्छेहरू सबै पार्टीसँग एसोसिएटेड नै छन्, तर जेनेरेसन हो त्यो जेनेरेसन हो।
ओके, यो एउटा जेनेरेसनको, यो डिजिटल जेनेरेसनको यो विद्रोह हो।
एक्ज्याक्टली।
ओके सर, अब यो काङ्ग्रेस, एमाले, माओवादी यो पार्टीहरूमा विशेष गरी शेरबहादुर देउबा, प्रचण्ड या केपी शर्मा ओली, अब यी पहिलो पुस्ता भनेर भनिन्छ होइन, त्यसरी सम्बोधन गरिन्छ, उहाँहरूको चाहिँ एउटा औचित्य अब सकिएको हो वा उहाँहरूलाई पार्टीहरूले जसरी अहिले कतिपय सवाल हेर्ने हो भने अब कङ्ग्रेसमा त महाधिवेशन पछाडि देउबाको दुई कार्यकाल सकिने हुनाले उहाँ त स्वतः आउट हुने नै वाला हुनुहुन्थ्यो।
हजुर,
अब यता नेपाली कम्युनिस्ट पार्टी बनेको छ, प्रचण्ड नै त्यहाँको संयोजक हुनुहुन्छ, केपी शर्मा ओलीले ठुकुवा गरेर भन्नै भएको छ होइन, अझै पनि लामो समय अब 20-25 वर्ष मै नै चलाउँछु भनेर उहाँले अलि अगाडि त बोल्नु भएको थियो क्यारे। ती तिनवटा नेताको तपाईँको सान्दर्भिकता चाहिँ नेपाली राजनीतिमा कस्तो देख्नुहुन्छ अब?
मैले चाहिँ उहाँहरूको भिजन मिसन चाहिँ दुइटै फेल भएको देख्छु। उहाँहरूको कार्यनीति, उहाँहरूको तपाईँको जुन एउटा काम गर्ने जुन प्रवृत्ति प्रक्रिया, यो विगत हामीले 34 वर्षमा देख्यौँ नि, पटक पटक गरेर उहाँहरू नै 3-4 पटक 4-5 पटक प्रधानमन्त्री हुनुभयो, भयो भयो, उहाँहरू फेल, उहाँहरूको भिजन मिसन विशेष गरी कस्तो भयो भन्नलाई भने पार्टी एउटा तपाईँको सामूहिक रूपमा चल्छ भन्ने जुन एउटा अवधारणा भए पनि होइन, एउटा विचार नीतिमा तपाईँको चाहिँ आधारित भएर उनीहरूका घोषणापत्रहरू हुन्छन्, उनीहरूका नीति तथा कार्यक्रमहरू हुन्छन्।
म्युजिकल चेयर जस्तो उहाँहरू नै घुमिरहनुहुन्थ्यो त,
त्यो भने पनि हामीकोमा कस्तो देखियो भन्नुलाई भने तपाईँको व्यक्तिवादी तपाईँको चरित्रमा व्यक्ति हाबी भएको देखियो। हेर्नुहोस्, एउटा कुरा हामीकोमा ल्याक अफ तपाईँको क्यापिटलको कुरा सुन्नुहोस् है, एउटा अभाव र तपाईँको गरिबीको कुरा, विशेष गरी हामी डेभलपिङ कन्ट्री हेर्नुहोस्, विकासोन्मुख देश है, विकासोन्मुख देशको तपाईँको चाहिँ एउटा त्योभित्र धेरै खालका तपाईँको चाहिँ के हुन्छ भन्नुलाई भने क्यारेक्टरिस्टिक्सहरू हुन्छन् त्यसका, हेर्नुहोस् है, डेभलपिङ कन्ट्रीका।
किन त्यस्तो भयो होला? तपाईँलाई के लाग्छ कसरी त्यस्तो भयो?
यो भित्र रहे पछाडि यो भित्रका लिडरहरू हेर्नुहोस् है, जुन रिभोल्युसनबाट जुन क्रान्तिबाट तपाईँको चाहिँ के भन्दाखेरि 46, त्यस पछाडि 62 63, यो सबै नेपालमा तपाईँको पटक पटक गरेर क्रान्तिहरू भए, आन्दोलनहरू भए, तर त्यो क्रान्तिलाई ड्राइभ गर्ने पार्टीका विचार नीति फेल भएको होइन कि व्यक्तिले त्यो विचार नीतिलाई गलत रूपबाट प्रयोग गरेर आफू अनुकूल बनाएर राज्यलाई दोहन गर्यो।
त्यो व्यक्ति चाहिँ होइन, अघि प्रहलाद सरले नै भन्नुभयो नि, व्यक्ति नै शक्तिशाली हुने पार्टीभित्र एउटा व्यक्ति नै सर्वैसर्वा हुने अवस्था किन आयो होला?
हेर्नुहोस् हजुर,
ताकि त्यो हेर्दा देखिन्छ कि एमाले भित्र केपी शर्मा ओलीको त्यही देखियो, प्रचण्ड चाहिँ अघि नै कुरा गरियो 38-40 वर्ष उहाँ लगातार हुनुहुन्छ, शेरबहादुर देउबा लगातार उहाँ नै हुनुहुन्छ। एउटा व्यक्ति नै शक्तिशाली, उहाँले चाहे मात्रै नीति नियम नेतृत्व फेरिने, नत्र भने डगमगाउन नसकिने अवस्था कसरी आयो होला?
यस्तो हिमालजी,
यो कसरी विकास भयो?
त्यसमा चाहिँ कस्तो कुरा देखिन्छ भने त्यसमा तपाईँको 20-30 जना, तपाईँको 10-20 जना समूहहरू चाहिँ त्यो एउटा व्यक्तिको चाहिँ तपाईँको ग्रुपभित्र पनि त्यो ग्रुप छ। हेर्नुहोस्, कुरा बुझ्नु भने चाहे शेरबहादुर देउवाको होस्, चाहे केपी ओलीको होस्, चाहे प्रचण्डको होस्, हेर्नुहोस् कुरा बुझ्नु न, चाहे माधव नेपाल अथवा जो कोहीको होस्, उहाँहरूभित्र 10-15 जनाको एउटा चाहिँ तपाईँको कोर ग्रुप छ। हेर्नुहोस्, त्यो कोर ग्रुपले तपाईँको मुलुकको सबै तपाईँको राज्यको मेकानिजम हेर्नुहोस्, चाहे शिक्षामा होस्, चाहे युनिभर्सिटीको भाइस चान्सलरहरू बनाउने कुरामा, रजिस्ट्रार रेक्टर बनाउने कुरामा हेर्नुहोस् है, विभिन्न तपाईँको चाहिँ के हुन्छ भने राज्यका एम्बेसडरहरू बनाउने कुरामा, प्लानिङ कमिसनमा लाने कुरामा, देशका सबै तपाईँको जुन एउटा निकायहरू हो त्यो निकायमा पोलिटिकल एपोइन्टमेन्ट दिने कुराहरूमा, त्यसमा चाहिँ अथवा व्यवसायीहरूलाई तपाईँको ट्याक्सेसन सिस्टम, इन्भेस्टमेन्टको कुरा, ब्याङ्किङ सिस्टमका कुराहरू विभिन्न रूपबाट, चाहे गभर्नरको नियुक्ति होस्, चाहे जे होस्, चाहे अपर हाउसको होस्, चाहे तपाईँको समानुपातिकमा होस्, चाहे तपाईँको मन्त्रीहरू बनाउने कुरामा होस्, त्यो 10-15 जना त्यो एउटा तपाईँको अध्यक्षको समूहभित्र 10-15 जनाको ग्रुप छ। हेर्नुहोस्, त्यो ग्रुपले नै विगत त्योभित्र अन्य खालका समूहहरू छन् फेरि हेर्नुहोस्, राज्यको मेकानिजम, ब्युरोक्रेसी मेकानिजमभित्र कुरा बुझ्नु न, चाहे सेक्युरिटी फोर्समा होस्, चाहे हो त्यसले चाहिँ के गर्यो भन्नु होला भने त्यो नेतृत्वलाई अरू सामूहिक रूपबाट पार्टी चल्ने जुन एउटा ट्रेन्ड, एउटा प्रक्रिया सिस्टम हो नि, त्यसलाई चाहिँ त्यो व्यक्तिवादीमा ती अन्य समूहहरूले चाहिँ तपाईँको त्यो प्रेसिडेन्टलाई, त्यो टाउकोलाई हेर्नुहोस् लाभ लिने पनि तिनीहरूले रहे।
त्यसले कस्तो बनायो त्यो नेतृत्वलाई? अनि लाभ लिने पनि तिनीहरूले गरिरहे,
र त्यसको नेटवर्किङ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा माइक्रो लेभलमा एउटा सानो एउटा समूहहरू, माइक्रो एउटा तपाईँको चाहिँ ग्रुपहरू, त्यो ग्रासरुटदेखि तपाईँको सेन्टरसम्म त्यो चाहिँ तपाईँको त्यसको ग्रुप चाहिँ त्यसको प्रभाव चाहिँ देखियो हेर्नुहोस्। त्यसले गर्दा त्यो पार्टीभित्र न विचारको तपाईँको बहस हुन्छ, पार्टीभित्र न तपाईँको चाहिँ सामूहिक तपाईँको बहस हुन्छ, पार्टीभित्र तपाईँको सामूहिक बहसको तपाईँको प्रतिफल यो छ, अहिले महाधिवेशन गर्नुपर्छ, नेतृत्व फेल भएको, यत्रो जेनजी मुभमेन्ट पछि यी सब कुनै पनि कुराको तपाईँले देखिरहनुहुन्छ नेपाली काङ्ग्रेसको हेर्नुहोस् त, 7-8 जनाको समूहले तपाईँको शेरबहादुर देउवालाई घुमाइरहेको छ हेर्नुहोस्, कुरा बुझ्नु न। ओलीले तपाईँको 5-7 जना मान्छेहरूले मान्छेलाई ओलीलाई घुमाइरहेछन् हेर्नुहोस्, र ओली तपाईँको त्यही मान्छेको धारणामा हिँडेका छन्।
घुमाइरहेको छ।
प्रचण्डभित्रको त माओवादीभित्रको त मैले त्यति धेरै कुरा गरिनँ हिमालजी, किन भन्नु होला भने उहाँ त लगभग 2037-38 सालदेखि नै उहाँ चाहिँ महासचिव, अध्यक्ष अथवा के के हो हेर्नुहोस्, कतिवटा तपाईँको कम्युनिस्ट पार्टी परिवर्तन गर्दै आउँदै है, फेरि अहिले चाहिँ तपाईँको के भन्दाखेरि पुरै त्यो हेर्नुहोस् है आउटडेटेड हेर्नुहोस् है, उहाँहरूको कुनै भिजन मिसनै केही पनि छैन है। पार्टी फुटुट फुट तपाईँको विभिन्न ध्रुवीकरणबाट गएर फेरि तपाईँको त्यो बुढाबुढी मान्छेहरूलाई त्यो टालाटुली बटुली चाहिँ ती मान्छेहरूलाई लिएर आएर एक ठाउँमा राखेर त्यसको कुनै अर्थ छ हेर्नुहोस् त। यत्रो जेनजी मुभमेन्टपछि यत्रो तपाईँको अहिले सोसल मिडिया छ, यत्रो कम्युनिकेसन छ, अहिले बच्चाले म ब्याचलर पास गरिसके पछाडि, म +2 गरिसके पछाडि मैले रोजगार पाउनुपर्छ, म कहाँ लगानी हुनु पर्यो, मैले सुशासन, म नागरिकता बनाउन जाँदा मैले चाहिँ तपाईँको 10 मिनटमा मैले प्राप्त गर्नु पर्यो, मैले इन्डस्ट्री फर्म खोल्छु भने मैले तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयले तुरुन्त मलाई लाइसेन्स दिनु पर्यो, म राज्यलाई ट्याक्स तिर्न तयार छु, म लगानी गर्न तयार छु, त्यो इन्भाइरोमेन्ट छ अहिले हेर्नुहोस् त। आज सारा तपाईँको युनिभर्सिटीहरू सबै खाली छ हेर्नुहोस्, देश यस्तो भइसकेको छ हेर्नुहोस्। तपाईँ हामी देशको राजधानीबाट कुनै गन्तव्यमा कुनै ठाउँमा हामी जान पर्यो भने हेर्नुहोस् है, हामी 2-3 दिन तपाईँको तपाईँको चाहिँ नगरिकन हामी जान सक्ने अवस्थामा छैनौँ हेर्नुहोस्। देशका सम्पूर्ण राजमार्गहरू सबै तपाईँको यस्तो अवस्थामा छन्। न आज संसार कहाँ पुगेको छ हेर्नुहोस् त, ट्रेन कनेक्टिभिटी छ तपाईँको, सारा एयरपोर्टहरू छ, सारा सबै कुराहरू छ, रोड एक्सेस छ तपाईँको 8 लाइनको 10 लाइनको, एजुकेसन सेक्टरमा सारा छ, इन्भेस्टमेन्टहरू कहाँ पुगेको छ आज 20 वर्षको अवधिका तपाईँको कन्ट्रीहरूले, साउथ कोरिया त्यो छ, दुबई त्यत्रो छ, कतारले त्यत्रो प्रोग्रेस गरेको छ, चाइना आज यो अवस्थामा पुगिसकेको छ हेर्नुहोस् त। आज हाम्रा मान्छेहरू यो गरेपछि अनि यी राजनीतिक पार्टीलाई यी जेनजीहरूले यो कस्तो भन्नुला भने
तपाईँले एउटा सटीमा भन्नुहोस्, त्यसो भए तपाईँले यो अब दलहरू यसरी चाहिँ पुरै सबै राजनीतिकरण गरे भन्ने कुरा उहाँले भन्नुभयो। अब त्यसो फेलियरको अवस्था भयो।
यो फेलियरको अवस्था हो यो उहाँहरू
अब त्यसो भएदेखि अब कङ्ग्रेस, एमाले, माओवादी अहिले हेर्दा त अब नयाँ पार्टी पनि यति धेरै उम्रेका छन्, त्यस हिसाबले यो बहुमत ल्याउने अवस्था त यो प्रणालीमा छँदै छैन होइन।
हजुर छँदै छैन,
त्यो हिसाबले फेरि पनि हङ पार्लियामेन्ट बन्ने अवस्था देखिहाल्यो।
हङ पार्लियामेन्टै भन्छ
योभन्दा अगाडिको भन्दा पनि अझ बिग्रल अवस्था देखिला जस्तो कन्डिसन अहिले हेर्दा देखिन्छ। त्यो हिसाबले अब यसबाट चाहिँ कसरी मुक्त हुने होइन, देशलाई स्थिरतामा कसरी लाने, विकासको चाहिँ एउटा खाका या चाहिँ त्यो रोडम्याप कसरी कोर्ने, देशलाई नयाँ वेबाट लाने के छ सूत्र त त्यस्तो?
त्यस्तो त्यस्तो।
अब
त्यही त सबभन्दा पहिलो कुरा तपाईँको सोच्नुपर्ने तपाईँको राजनीतिक दलहरूले हो। अहिले उहाँहरूको विचार नीति तपाईँको फेल भइसके पछाडि सिस्टम त्यस्तो हो, दलहरूले नै हो।
के गर्नु पर्यो अब दलहरू? अब तपाईँले सिस्टम फेलियर भन्नुभयो, अब सिस्टम कस्तो हुनु पर्यो त?
हेर्नुहोस्, हिजो लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा दलहरूले गरे हो, दलहरूले आफ्नो चरित्र तपाईँको क्यारेक्टर सुधार गर्नु पर्यो, आफ्ना तपाईँको नियमित महाधिवेशनहरू जो टाइम पिरियडभित्र गर्नु पर्यो, नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्नु पर्यो। हेर्नुहोस्, कुरा बुझ्नु न, जो पनि मान्छेहरू च्याउ उम्रिया चाहिँ तपाईँको दलहरूलाई तपाईँको जनताले विश्वास गर्दैनन्। हेर्नुहोस्, दलहरू भनेको
ओके, म त्यहाँ आउँछु, तपाईँ आउँछु ल अलिकति यहाँबाट मैले अब जस्तो तपाईँले यो अघि राजनीतिकरण भयो सबै ठाउँमा भनेर भन्नुभयो, विश्वविद्यालयदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर सबै ठाउँमा यति बेला हेर्ने हो भने राजनीतिले नै सबै ठाउँमा चाहिँ जकडिएर त्यसरी चाहिँ राखेको छ सबै क्षेत्रहरूलाई।
हजुर हजुर
अब यो तपाईँले मुक्त कसरी हुने, यो राजनीतिकरणबाट चाहिँ देशलाई कसरी मुक्त गराउने र कुनै पनि व्यक्ति कुनै पनि संस्था स्वतन्त्र निष्पक्ष भएर काम गर्ने वातावरण कसरी सिर्जना हुन्छ त, के छ तपाईँको चाहिँ आइडिया?
ओके, मैले थोरै अलिकति ब्याकग्राउन्डमा गएँ। जति पनि हाम्रा पुरानो नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, हरेक व्यक्तिले यो राष्ट्रलाई यो फेलर गराउनेतर्फ उहाँहरू जानुहुन्छ भन्ने मलाई विश्वास छैन। एज म इन्डिपेन्डेन्ट व्यक्ति होइन, म शिक्षासँग जोडिएको व्यक्ति, मैले एउटा साधारण सर्वसाधारणको रूपमा मैले कमेन्ट गर्दाखेरि उहाँहरू कोही पनि यो राष्ट्रलाई गलत तरिकाले ड्राइभ गर्छु भन्ने उहाँहरूको त्यो खालको सोच कहिले पनि छैन, छैन।
भनेको तपाईँ सत्तामै भएका पार्टीहरू, नेताहरू, नेतृत्वलाई पनि यो देश असफल होस् मैले मात्रै स्वार्थ लिउँ भन्ने चाहिँ छैन, अनि किन यस्तो भएको छ त परिणाम चाहिँ?
मैले अघि एक्ज्याक्टली छैन छैन छैन। परिणाम कहाँनिर हो?
उहाँहरूको चाहना एउटा, अब परिणाम त फेरि विकराल छ।
एक्ज्याक्टली एक्ज्याक्टली सरले प्रष्ट रूपमा त्यहाँनिर भन्नुभयो यो के हो त?
हेर्नु प्लिज तपाईँको भन्नुहोस् त बुझाइ।
भन्दाखेरि मैले अघि क्याडर स्ट्रक्चरको बारम्बार मैले कुराहरू राखिराखेको छु। नेतृत्वलाई आज फेलर गर्ने भनेको त्यही क्याडर हो। क्याडर, जुन क्याडर जतिखेर नेपालमा कम्प्लिट रिभोल्युसनको एउटा पिरियड थियो, रिभोल्युसनको पिरियडमा पार्टीसँग एसोसिएटेड क्याडरहरूले पिपुल्ससँग जाने, त्यस पछाडि पिपुल्सको सेन्टिमेन्ट के छ त्यो लिएर आउने, अनि त्यस पछाडि पार्टीलाई सुनाउने, त्यसको लागि बनाइएका ती स्ट्रक्चरहरू हुन्। आज नेपालमा त्यत्रो ठुलो परिवर्तन भयो। यत्रो परिवर्तन हुँदाखेरि कम्तीमा पिपुल्सलाई पार्टीहरूले जबसम्म स्वतन्त्र रूपमा छोड्दैनन्, यो देशमा एकजना नेता पनि सफल भएर निक्लिन सक्दैन, एकजना नेता पनि सफल हुन सक्दैन। र अर्को कुरा के हो भने आज नेतृत्वमा बस्नेहरू चाहे ती मान्य हुन्, चाहे ती के अरे तपाईँको चाहिँ लोकल लेभलमा चाहिँ बस्ने तपाईँको के भन्छ वडाध्यक्ष हुन्, कोही पनि आज ब्लेमभन्दा बाहिर निस्किन सकेका छैन।
वडा अध्यक्ष
त्यो ब्लेमभन्दा बाहिर निस्किन नसक्नु भने के त भन्दाखेरि हाम्रो सिस्टममा यति ठुलो कमजोरीहरू छन् होइन। र सायद त्यो मलाई लाग्छ, म संविधानविद होइन, तर संविधानले कतिपय कुराहरूलाई एड्रेस नगरिकन त्यसको समाधान छैन। नम्बर वान, नम्बर एक्ज्याक्टली संशोधन गर्नै पर्छ।
भनेको संविधानलाई संशोधन गरेर तपाईँले भनेको त्यो जुन अहिले एउटा वडा अध्यक्ष पनि शुद्ध भएर जसरी एउटा प्रवेश गरेको थियो त्यही शुद्धै भएर निस्किने कन्डिसन छैन।
छैन छैन भनेपछि त्यो सिस्टम कहाँनिर फेलर छ भन्ने कुरो उहाँहरूले सर्च गर्ने विषय हो। यो हामीले भन्दा पनि उहाँहरूले सर्च गर्ने विषय हो, नम्बर वान। अब नम्बर टू तपाईँको के त भन्दाखेरि अहिलेको जेनजीको आन्दोलनलाई ए बाबा नेपालमा आन्दोलन त धेरै भयो नि होइन, राजतन्त्र हट्यो होइन, एकतन्त्रीयबाट बहुदलीय व्यवस्थाको ऊ भयो होइन।
राणै हट्यो, पञ्चायत
राँडै हट्यो
यदि त्यो सिचुएसनलाई, त्यो तपाईँको परिवर्तनलाई एक्सेप्ट नगर्ने हो भने यो राज्यबाट विस्थापित हुनुपर्छ।
हटे, राज्य हटे होइन
अब
भनेको त्यसलाई आत्मसात गर्नु पर्यो।
एक्ज्याक्टली हरेक परिवर्तनलाई जसले एक्सेप्ट गरेर आत्मसात गरेर त्यो अगाडि बढ्छ त्यसले मात्रै फर्दर के अरे विकास गर्छ र त्यो त्यसले आफ्नो फिल्ड क्रिएट गर्छ।
तपाईँ सही कुरा ल्याउनु भयो।
आज
भनेपछि जसरी राणा शासन फालेर प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि त्यो राणा शासन फालेर जे एउटा चाहिँ संस्थागत हुनुपर्थ्यो त्यो भएन।
यस एक्सेप्ट नगर्नेहरू विलय भएर गए।
पञ्चायत फालेर फेरि प्रजातन्त्र पुनः स्थापना भयो, त्यस पछाडि पनि त्यो संस्थागत हुन सकेन।
एक्ज्याक्टली एक्ज्याक्टली
62-63 सालको चाहिँ जनआन्दोलन भयो, त्यो पनि संस्थागत हुन सकेन। अहिले भएको विद्रोह पनि त्यसै त्यसै हुर्किँदै आएको चाहिँ विद्रोह हो भन्न सकिन्छ।
होइन, त्यसो भन्दा पनि त्यसमा चाहिँ कस्तो भयो भने योभन्दा अगाडिको विद्रोह छोडिदिउँ होइन, अहिलेको जेनजीको आन्दोलन पछाडि जुन इस्युहरू उठ्यो त्यो इस्यु भने के त भन्दाखेरि हाम्रो समाजको संस्कार, स्वतन्त्रता होइन, तपाईँको अब के अरे युवाहरूलाई कामको व्यवस्थाको कुराहरू भयो होइन, करप्सनलेस कन्ट्रीको कुराहरू आयो। यी धेरै चार पाँचवटा इस्युहरू छन्, धेरै इस्यु
सुशासनको पाटोमा।
ओके, म तपाईँको आउँछु सर।
सुशासनको कुरा मैले सकेँ सुशासनको कुरामा।
अब
तर मैले एउटा भन्न खोजेको के हो भने आजसम्म पब्लिक रूपमा उहाँहरूको पार्टीबाट यो आन्दोलन यसको लागि भएको थियो, अब हामीले यो यो कुरालाई एक्सेप्ट गरेर जानुपर्छ र यो यो इस्युमा चाहिँ हामीले तयार भएर हामी अगाडि बढ्दैछौँ है भन्ने एउटा म्यासेज वास्तवमा यो जेनेरेसनलाई जानुपर्छ। यो जेनेरेसन उहाँहरूको एगेन्स्टमा होइन भन्ने कुरालाई उहाँहरूले एक्सेप्ट गर्न सकेका छैन अहिलेको मेजर पोलिटिकल पार्टीहरूले।
ओके, अब श्रीभद्र सर, अब यो विशेष गरी अहिले काङ्ग्रेस, एमाले, माओवादी या नयाँ पार्टीहरू भनौँ होइन, नयाँ खुलिएका पार्टी सबैसँग तपाईँले हेर्दाखेरि देश बनाउने उहाँहरूसँग त्यस्तो विचार, त्यो दृष्टिकोण, त्यो भिजन, ती एजेन्डा के छन्, केही देख्नुहुन्छ?
हजुर, यस्तो छ, अब कस्तो छ भन्नुला नि हिमालजी, नेपाली समाज चाहिँ के हो भन्नुला भने अहिले जेनजी मुभमेन्टभन्दा अगाडिदेखि नै एउटा खालको फ्रस्ट्रेसन त सबै थियो।
समग्रमा भनेको मैले
हेर्नुहोस्, सबैको कुरा के थियो भन्दाखेरि दलहरू करेक्सनको पाटोमै जाउन्, सुशासनकै पाटोमा भयो, यो सिस्टम चाहिँ यिनीहरूले किन सिस्टमलाई ट्र्याकमा लान सकेनन्, ब्युरोक्रेसी मेकानिजमदेखि हरेक खालको कुरालाई किन चाहिँ तपाईँको त्यो सिस्टमेटिक ढङ्गबाट जुन कामहरू हो त्यो वर्कआउट हो किन हुन सकेन, करप्सनलाई किन चाहिँ तपाईँको करप्सन बढावा भयो, किन तपाईँको बिना हैसियतको मान्छे तपाईँको यत्रो चाहिँ काठमाडौँमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि 3-4 तलेको घर, तपाईँको अरबौँको व्यवसाय, उसको जीवनशैली यसरी परिवर्तन भयो, जनतामा त्यो सबै खालको कुराहरू थियो हेर्नुहोस् है। अब त्यो हुँदाहुँदै अघि सरले एउटा कुरा उठाउनु भएको थियो होइन, त्यसमा चाहिँ के हो भन्नुला भने हामीले ओडाको अध्यक्ष जुन रूपबाट ऊ इन्ट्री भएको थियो ऊ चाहिँ त्यही रूपबाट ऊ चाहिँ बाहिरिनुपर्छ। प्रधानमन्त्री जुन रूपबाट इन्ट्री भएको थियो प्रधानमन्त्री त्यही रूपबाट बाहिरिनुपर्छ। हामी नजिकै भारतको हिन्दुस्तानको तपाईँको तेस्रो कार्यकाल प्रधानमन्त्री भएका तपाईँको नरेन्द्र मोदीलाई हामीले हेर्न सक्छौँ हेर्नुहोस् है। उहाँको आमाको स्वर्गारोहण भएको अवस्थामा पहिलोपट्टि दोस्रोपट्टि उहाँ प्रधानमन्त्री हुँदा आमालाई भेट्न आउनुभयो। आमा एउटा सामान्य एउटा टेलिभिजन, एउटा सुकुल ओछ्याएको ठाउँमा एउटा सामान्य पलङमा बसेको हेर्नुहोस् है। आमाको मृत्यु भए पछाडि उहाँ त्यही घरमा आउनुभयो, दाह संस्कार गरेर जानुभयो। र उहाँ हिजो तपाईँको एउटा सामान्य तपाईँको चाहिँ के भन्दा देशको प्रधानमन्त्री हुँदा उहाँका तपाईँको भाइ दाजुहरू जुन व्यवसायमा थिए आज पनि त्यही व्यवसायमा छन् कि हेर्नुहोस्। सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो इलेक्सन सिस्टम हेर्नुहोस्, इलेक्सन सिस्टम चाहिँ हाम्रो चाहिँ करेक्सन हुनु पऱ्यो कि हेर्नुहोस्। पैसा खर्चिने जुन एउटा ट्रेन कल्चर छ त्यसलाई चाहिँ हामीले हेर्नुहोस्, अहिले त यत्रो डिजिटल सिस्टम होइन, अहिले त यो
तपाईँले भनेको चाहिँ एउटा अघि जेनजीहरूले पनि उठाएको एउटा विषय के छ भने प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि जस्तो अब विज्ञ व्यक्तिलाई मन्त्री बनाउने र सांसदलाई मन्त्री बन्न नदिने एउटा त्यो सिस्टम यदि संविधानमा राखियो भने त्यसले पनि चाहिँ तपाईँको चुनावलाई खर्चिलो बनाउँदैन भन्ने किसिमको बहस पनि चलेको छ।
त्यो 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 भन्दा पनि हिमालजी मैले त्यो गर्दा पनि हेर्नुहोस् संसदको तपाईँको अधीनमा प्रधानमन्त्री हुँदैन हेर्नुहोस् है।
तपाईँलाई यो कस्तो लाग्छ?
हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा बुझेँ मैले तपाईँले कार्यकारी प्रमुखको कुरामा होइन, मेरो चाहिँ कुरा चाहिँ के हो भन्नुला भने हामीकोमा एउटा ट्रेन नै तपाईँको पोलिटिकल पार्टीहरूले गलत गलत तपाईँको ट्रेनहरू कल्चरहरूको विकास गरेको हेर्नुहोस्।
होइन, मैले कार्यकारी प्रमुख हुन्छ कि हुँदैन भन्ने बहस भन्दा नि यसले सोल्युसन हो कि होइन भन्ने खोजेँ।
कस्तो गरे भन्दाखेरि गलत मान्छेहरूलाई तपाईँको टिकट दिने, तपाईँको जग्गा तपाईँको दलाललाई टिकट दिने, ब्रोकरहरूलाई दिने, व्यवसायीहरूलाई टिकट दिने, पैसा खर्च गर्न सक्ने मान्छेहरूलाई तपाईँको टिकट दिने। ट्रेनहरूले गर्दा तपाईँको के भन्दा उसले पैसा खर्च गरिसकेपछि उसले पैसा उठाउन सक्छ क्या हेर्नुहोस्, कुरा बुझ्नु भएन, उसले त उठाउनु पऱ्यो नि त, उसको खर्च भएको छ नि त इलेक्सनमा पैसा है।
साँच्चै राजनीतिमा लागेको र जनता र देशको लागि काम गर्छु भनेर लागेको व्यक्ति राजनीतिमा चाहिँ हाबी हुने भन्दा पनि तपाईँले अघि भनेकै भाषा प्रयोग गर्ने भने त्यही दलाल, त्यही ठेकेदार, त्यही बिचौलिया, त्यही तस्करी, जो पैसा छ पुँजीपति उसैको हातमा नै टिकट पुग्ने, यही तरिकाले विकास भयो।
हो, यसले गर्दा इलेक्सन सिस्टम चाहिँ भनेर हो त्यसले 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 राजनीतिलाई, त्यसले राजनीतिको तपाईँको चाहिँ जुन एउटा तपाईँको एउटा कार्यकारी पदमा पुगेका पार्टीको लेभलका मान्छेहरूलाई तिनीहरूको प्रभाव हुने भयो कि हेर्नुहोस्।
म अझ तपाईँलाई एउटा प्रश्न सोधेँ अघि, अब तपाईँले देख्नुभएको कुन त अब विकल्प कुन हो त? नयाँ विकल्प हो कि अब नयाँ खोलेका पार्टीहरू होइन?
अब म त्यसमै आउँदैछु, सुन्नुहोस्। विकल्प हामीले सुन्नुहोस्, यो च्याउ झैँ उम्रेको पार्टीहरू भन्दा पनि विकल्प तपाईँको होइन हेर्नुहोस् है।
विकल्प के हो त अब?
विकल्प तपाईँको दलहरूभित्रै तपाईँको नेतृत्व र हस्तान्तरणबाट करेक्सन हुन जरुरी छ हेर्नुहोस्।
भनेको दलहरू त अब नयाँ खोलेका दलहरू नै हुन्छन्, या तपाईँले भनेको पुरानै दलहरू काङ्ग्रेस, एमाले, माओवादी
काङ्ग्रेस, एमाले, माओवादी नै करेक्सन हुन जरुरी छ हेर्नुहोस्।
यिनै पार्टीहरू करेक्सन भयो भने विकल्प हुन्छन् उनीहरूले?
यिनै पार्टीहरू करेक्सन भई, यिनीहरू करेक्सन भएन नै जनताले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा तपाईँको हेर्छन् यिनीहरूले विभिन्न उम्मेदवारहरूमध्ये, सुन्नुहोस् न, विभिन्न उम्मेदवारहरू हेर्छन्
होइन, अहिले पनि त तपाईँ हेर्ने हो भने यिनै पार्टीहरू करेक्सन भएन भनेरै त विद्रोह भएको नि जेनजीको, होइन र?
अनि करेक्सन हुन जरुरी छ, करेक्सन हुन जरुरी छ हेर्नुहोस्।
देख्नुहोस् तपाईँले त्यो करेक्सन हुने छाटकाट छ अब?
देखिँदैन तर करेक्सन चाहिँ बाध्यताले विद्रोह गर्नु पर्यो त्यही पार्टीभित्रका तपाईँको नेताहरूले एकदम दबाब दिनु पर्यो कि हेर्नुहोस्। हामी नभए पार्टी नै छोडेर हिँड्छौँ। जस्तो हिजो मात्रै तपाईँको चाहिँ के भन्दाखेरि विश्वप्रकाश शर्माले म अधिवेशन भएन भने म पार्टीको महामन्त्री छोडेर म रिजाइन गर्छु भनेर भने नि, त्यो कुरा गगन थापाले पनि भन्नु पऱ्यो, त्यो कुरा धनराज गुरुङले पनि भन्नु पऱ्यो, त्यो भित्र एमाले भित्र पनि तपाईँको कसले भन्नु पऱ्यो भन्नु होला भने योगेश भट्टराईहरूले भन्नु पऱ्यो, तपाईँको ईश्वर पोखरेलहरूले भन्नु पऱ्यो कि कुरा बुझ्नु न। अथवा प्रचण्डभित्र तपाईँको जनार्दन शर्माहरूले विद्रोह गरे नि त, कुरा बुझ्नु न। एकातिर विद्रोह गर्दा कि तपाईँको हेर्नुहोस् कि सबै सकिने हो, एकलट तपाईँको सकिन आवश्यकै छ हेर्नुहोस् है। होइन भने तपाईँको हेर्नुहोस् मुलुक फेलेर तपाईँको चाहिँ एउटा अवस्थामा जान्छ हेर्नुहोस्। फेरि फागुन 21 पछाडि हेर्नुहोस् है, कुनै पनि दलले कसैले 5वटा तपाईँको चाहिँ सिट ल्याउने, कसैले 10वटा सिट ल्याउने, यहाँ त च्याउज्यौ उम्रिया पार्टीहरू दर्ता भयो नि त हेर्नुहोस् है। भने पछाडि हामीले त स्टेबल तपाईँको गभर्मेन्टको लागि, सुशासनको लागि, करप्सन विहीन तपाईँको समाजको लागि, नेसनको लागि यत्रो तपाईँको मुभमेन्ट थियो नि त। हामी सबैमा भएको आक्रोश तपाईँ हामीले बस गरे पनि 30 वर्षदेखि यिनै यिनै कुराहरूमा थियो नि त। राज्य सुशासनकै पाटोमा जाओस् भन्ने थियो नि त। भ्रष्टाचार तपाईँको भ्रष्टाचारको चाहिँ तपाईँको के भन्दाखेरि भ्रष्टाचार घट्नु पर्यो, सम्बन्धित निकायहरूले चाहिँ तपाईँको छानबिन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो भन्ने कुरा थियो नि त।
तपाईँले भनेको चाहिँ दलहरू सचिनुपर्छ, यिनै हुन् विकल्प, होइन?
सच्चिनुपर्छ, यिनै विकल्प हुने हेर्नुहोस्। हो हो हो,
तपाईँको भनाइ यही त छ, होइन? यदि सचेन भने उनीहरू सिद्धिन्छन् भन्ने हो, भनेको चुनावको माध्यमबाट
सिद्धिन्छन्। र तपाईँ फेरि देश तपाईँको 50वटा पार्टीले सुन्नुहोस्, 50वटा पार्टीले 5 सिट 8 सिट तपाईँको चाहिँ 3 सिट 4 सिट ल्याउँदा कस्तो खालको तपाईँको चाहिँ एउटा संरचना हुन्छ हाउसमा भन्नुहोस् त?
द्वन्द्वमा जान्छ। त्यही त मैले अघि त्यो कुरा मैले तपाईँलाई भने अब अलिकति यहाँबाट ल्याएँ, यो तपाईँ यो विषय यहाँबाट ल्याएँ।
त्यसले निकास पाइन्छ भन्नुहोस् त? आज हस् हस्
जस्तो तपाईँलाई चाहिँ के लाग्छ ताकि यो राजनीतिक प्रश्न पनि भयो मूल रूपमा, अब विकल्प भनेर भनिएको छ या राष्ट्रिय स्वतन्त्र पार्टी त 2079 सालको चुनावबाट 20 सिट अहिले 21 सिटै सहित संसदमा आयो होइन, एउटा शक्तिका साथ आयो छोटो समयमा नै। अब विकल्प यो काङ्ग्रेस एमाले माओवादी विकल्प हुन सक्दैनन्, नयाँ नै आउनुपर्छ, पार्टीले खोलिनुपर्छ भन्ने किसिमको बहस पनि चलिरहेको छ अहिले एक ढङ्गबाट। तपाईँलाई चाहिँ के लाग्छ, कङ्ग्रेस एमाले माओवादी भित्रैबाट अलिकति युवाहरूले विद्रोह गरेर त्यहाँ चाहिँ उनीहरूले नै पार्टीलाई चाहिँ चलाउनुपर्छ, उनीहरू विद्रोह विकल्प हुन सक्छ भन्ने लाग्छ, या यिनीहरू अब सच्चिँदैनन्, यिनीहरू अब चाहिँ कुनै हालमा सुध्रिँदैनन्, अब नयाँ पार्टी आउनै पर्छ, नयाँ पार्टीले नै सत्ता चलाउनै पर्छ भन्ने हो कि तपाईँको चाहिँ बुझाइ कस्तो छ?
मलाई कस्तो लाग्छ भने सबभन्दा पहिलो कुरा त कुनै पनि पार्टीभित्र कुनै एउटा फिलोसफी, प्र्याक्टिस्ड फिलोसफी यदि जोडिएन भने त्यसले राज्यलाई कुन दिशामा लाने भन्ने कुराहरू क्ल्यारिटी आउँदैन एउटा पार्ट, होइन? र नेसनको बिग्रिँदो अवस्थालाई ठ्याक्क त्यसलाई क्यापिटलाइज गर्न मात्रै कुनै एउटा पार्टी आउँछ भने त्यसको एक्जिस्टेन्स लामो समय रहँदैन र त्यसले राष्ट्रलाई राम्रो पनि गर्दैन। तर नयाँ आउने फेरि खराबै हुन्छ, त्यसले फिलोसफी बोक्दैन भन्ने होइन, तर नयाँ कुनै पनि पार्टीहरू आयो भने तर विथ फिलोसफी, होइन, राज्य निर्माण गर्ने कस्तो खालको शासन व्यवस्था अर्थात् यहाँको इकोनोमिक पोलिसी कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय पोलिसी कस्तो हुनुपर्छ भन्ने कुराहरू सबै एउटा चाहिँ लेभलमा भइदियो भने त्यसले राष्ट्रलाई डोर्याउँछ। अब नयाँ पुरानो भन्ने विषय चाहिँ कस्तो लाग्छ भने तपाईँको इन्डियाकै कुरा हेर्ने हो भने पनि कङ्ग्रेस अहिले कति लामो समयसम्म चाहिँ गरेको थियो। अहिलेको बीजेपी भनेको 2-4 सिट 8-10 सिटमा लामो समय हल्लिएको पार्टी थियो नि त। It depends on leaders. अब लिडरले कसरी लान्छ भन्ने कुरा चाहिँ यो चाहिँ व्यक्तिमा पनि डिपेन्ड गर्ने रहेछ भन्ने कुराहरू देखियो।
डिपेन्ड हुन्छ
तर आगामी चुनावमा जेनजीको आन्दोलन किन भयो र के के इस्युहरू हामीले चाहिँ त्यसमा चाहिँ के अरे पुरा
तपाईँले अझै यसलाई क्लियर बनाउनु भयो, जस्तो तपाईँले भनेको चाहिँ पार्टी नयाँ आयो भने नै उसको दर्शन, उसको सिद्धान्त, उसको कार्यक्रम प्रष्ट नभई आएका पार्टीहरू विकल्प हुन सक्दैन भन्ने किसिमको इङ्गित हो तपाईँको?
एक्ज्याक्टली
अहिले देखेका नयाँ पार्टीहरूको त
अब आउनुपर्छ
विचार के, दर्शन के, कार्यक्रम के, गन्तव्य के भन्ने त फिक्स छैन। फेरि
एक्ज्याक्टली नेसनल पर्पोज उनीहरूले केलाई नेसनल पर्पोज बनाउँछन्। अब जस्तो नेपालमा एउटा मात्रै सिस्टम फेलर भएको होइन, तपाईँको वैदेशिक नीतिमा पनि फेलर भएको छ, होइन? वैदेशिक नीतिमा तपाईँले हेर्नुहुन्छ भने हामी कसले महेन्द्रले नै भने होला होइन, दुई ढुङ्गाको तरुल हामीले एउटा चाहिँ
हो। पृथ्वीनारायण
पृथ्वी चाले भनेको कुरा
पृथ्वीनारायण नन अलाइनमेन्ट पोलिसी हाम्रो अन्तर्राष्ट्रिय नीति हुनुपर्छ।
शाहले
तर हामी के गर्यौँ, कहिले इन्डिया कुद्यौँ, कहिले चाइना कुद्यौँ, कहिले अमेरिका कुद्यौँ, चाहे कहिले रसिया कुद्यौँ, कहिले कहाँ कुद्यौँ, कहिले कहाँ कुद्यौँ। हामी के त भन्दाखेरि त्यहाँबाट नन अलाइनमेन्ट भएर हामी कहिले पनि लान सकेनौँ हामीले, होइन? त्यो के त भन्दाखेरि पार्टीहरूले आफ्नो निहित बेनिफिटको लागि उनीहरूले कुनै पनि कन्ट्रीमा राख्ने रिलेसन उनीहरूले जनताको लेभलबाट नै स्टार्ट गरिदियो क्या।
मलाई तपाईँलाई सोध्न मन लागेको एउटा प्रश्न ल, मैले ठ्याक्कै सम्झिहालेँ, तपाईँले यसलाई नै प्रश्न पार्नु होला।
मैले
मलाई लागेको चाहिँ अब यो पुरानो पुस्ताको एउटा स्वार्थ पनि छ र नयाँ पुस्ताको एउटा चेतनाको त्यो विद्रोह हो नि त यो त होइन। त्यो हिसाबले यो दुईटा पुस्ता त निकै ग्यापिङ पनि छ। यो पुस्ता दुईटा पुस्ता बिचको यो अहिलेको चाहिँ प्रतिस्पर्धा भनौँ, यो लडाइँ भनौँ, यो घुलमिल हुन्छ कि हुँदैन होला, या त निकै ग्यापिङ जस्तो देखिन्छ, यो कसरी अगाडि बढ्ला त नि?
होइन, नयाँ पुस्तालाई एड्रेस गर्ने त पुरानै पुस्ता हो,
जस्तो यहाँ त 28 वर्षभन्दा मुनिकोले राज्य सत्ता हाँक्नुपर्छ भन्ने किसिमको बहस भइरहेको बेलामा यहाँ 70-72 वर्षकोले चाहिँ सत्ता हाँकिरहेको अवस्था छ।
त्यस्तो बहस होइन। मलाई
यो घुलमिल हुन्छ कि हुँदैन?
त्यस्तो लाग्दैन।
यो उमेरको विषयको बहस हुनुपर्ने हो कि विचारको विषयको बहस हुनुपर्ने हो कि यो कसरी चढ्छ त अगाडि? अब
हामी पनि अहिले करिब अब त्यस्तै अब 50-60 को एजको मान्छेहरू जेनजीको भावनाको विषयमा हामी कुरा गर्छौँ भने हामीले जेनजीको कुराहरूलाई हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेको उमेरको विषयलाई लिएर मात्रै प्रधान बनाएर मात्रै बहस गरिनु हुँदैन भन्ने छ।
होइन, सक्षम व्यक्तित्वहरू तपाईँको 21 वर्षको मान्छेहरू पनि मिनिस्टर हुनसक्छ, होइन, प्राइम मिनिस्टर हुनसक्छ, त्यो ठुलो विषय भएन, होइन। उनीहरूले आफूले कसरी उनीहरूलाई चाहिँ मतलब ट्रेन गरेका छन् भन्ने विषयहरू पनि आउँछ।
तर के त भन्दाखेरि जेनजीले नै जेनजीको विषय चाहिँ मतलब त्यसलाई चाहिँ समाधान गर्छ भन्ने होइन। पुरानो जेनेरेसनले जेनजी जेनेरेसनको मागलाई, उनीहरूको
त्यो भावनालाई प्रतिनिधित्व गर्छ।
एक्सपेक्टेसनलाई प्रतिनिधित्व गरिदिनुपर्छ।
ओके, अब सर, अब मैले अलिकति तपाईँ अबको त्यो छ, अब तपाईँबाट लिन खोजेको चाहिँ मैले अब पुराना पार्टीको एक एक गरेर सटिकमा सिफारिस गर्नु होला।
त्यो पार्टी नै सफल हुन्छ अबको दिनमा।
अब तपाईँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै देशको प्रधानमन्त्री भएको बेलामा यत्रो विद्रोह भयो होइन, एक हिसाबले अलिकति टार्गेटमा चाहिँ एमाले परेको छ यति बेला होइन, अलिक बढी प्रहार चाहिँ एमालेपट्टि भइरहेको देखिन्छ, त्यो बाहिर फोरमहरूमा विभिन्न प्रतिक्रियाहरू पनि त्यस्तै त्यस्तै देखिन्छन्। तपाईँ चाहिँ अब एमालेको चाहिँ विशेष गरी नेता नेतृत्व प्रवृत्ति र त्यो पार्टीको भविष्य, विशेष त कम्युनिस्ट पार्टीको धारमा सबैभन्दा ठुलो नेकपा एमाले नै हो आजको दिनसम्म। यो पार्टीको भविष्य के देख्नुहुन्छ तपाईँ? नेता नेतृत्वको सवालमा तपाईँको चाहिँ प्रश्न के छन्, सुझाव के छन्? यहाँ जाउँ त थोरै यहाँ चिरफार गरौँ त।
यस्तो छ हेर्नुहोस्, अब उहाँहरूको पार्टी एउटा ध्रुवीकरण र तपाईँको टुटफुटबाट अहिले चाहिँ तपाईँको केपी ओलीको एब्सोल्युट तपाईँको नेतृत्वमा छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, त्यहाँ कोही कसैले पनि केपी ओलीको अथवा नेपाल कम्युनिस्ट पार्टी एमालेको विषयमा प्रश्न गर्न सक्ने अवस्था छैन है।
के भएर प्रश्न गर्न सक्दैन अहिले छैन,
सबै पावर चाहिँ तपाईँको केपी ओलीमै छ। त्यहाँभित्र रहेका 8-10 जना तपाईँको टिमहरू छन्, त्यो टिम चाहिँ तपाईँको केपी ओलीले ड्राइभ गरिरहेछन्।
केपी ओलीको हातमा छ।
हेर्नुहोस्, उनले हाँकिरहेछन्। त्यसमा ओभरअल तपाईँको चाहिँ के भन्दाखेरि केपी ओली अम्ब्रेला भए, अरू सबै त्यहाँभित्रका चाहिँ पार्टहरू चाहिँ तपाईँको पार्टी भयो। हेर्नुहोस्, त्यहाँ चाहिँ कस्तो देखिन्छ भन्नुला भने एमालेको चाहिँ एउटा हामीकोमा अघि नै हामीले कुरा गऱ्यौँ हेर्नुहोस् होइन, करेक्सनको पाटोमा गएनन् भने नेपाल कम्युनिस्ट पार्टी एमाले पनि करेक्सनको पाटोमा गएन, ओलीकै नेतृत्वमा भयो भने एउटा खालको तपाईँको उनीहरूको जुन भोट ब्याङ्क हो, भोट ब्याङ्क त हेर्नुहोस् स्पेसल रूपले आफ्नो जुन भोट ब्याङ्क हो त्यो रहन्छ नै, केही त्यसमा केही उनीहरूलाई नोक्सान होला होइन, केही नोक्सान चाहिँ हुन्छ,
के हुन्छ? ल तपाईँले भनेकै केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ अब फेरि महाधिवेशनमा उहाँलाई नै अध्यक्ष बनाएर चुनावमा यदि एमाले होमियो भने के हुन्छ?
थप क्षति हुन्छ, केही क्षति हुन्छ, आंशिक क्षति हुन्छ, त्यत्रो ठुलो क्षति चाहिँ एमालेको पनि हुँदैन।
होइन, अहिले त बाहिर बहस छ, अब एमाले सकिन्छ भन्ने किसिमको चाहिँ पनि त प्रश्न गरिरहेछन्।
त्यस्तो लाग्दैन मलाई, लाग्दैन। ओलीको यस्तो छ, तपाईँको ग्रासरुटदेखि केन्द्रसम्म एउटा खालको उनीहरूको अर्गनाइजेसन स्ट्रक्चर छ। हेर्नुहोस्, त्यो अर्गनाइजेसन स्ट्रक्चरमा हामीले ग्रासरुटदेखि तपाईँको चाहिँ केन्द्रसम्म,
त्यसो भए तपाईँले भनेको केपी शर्मा ओलीको ठाउँमा अरू कुनै दोस्रो कित्ताको दोस्रो पुस्ताको कुनै नेता अध्यक्ष भएर गयो भने चाहिँ एमालेको भविष्य कस्तो हुन्छ त?
हजुर होइन, उनीहरूको भविष्य भन्दा पनि अब यो अहिलेकै तपाईँको एउटा निर्वाचनमा चाहिँ एमालेप्रति अथवा तपाईँको एमाले भन्दा पनि काङ्ग्रेस, एमाले, माओवादी यी दलहरूप्रति चाहिँ एउटा आक्रोश चाहिँ सुन्नुहोस् है, एउटा आक्रोश चाहिँ रहन्छ है।
भनेको तपाईँको एमालेमा चाहिँ होइन, मैले भने एमालेमा चाहिँ तपाईँले भनेको नेतृत्वको समस्या हो कि त्यहाँ नीतिको समस्या हो कि नियतको समस्या हो कि के समस्या देखेको छ त्यहाँ चाहिँ विशेष गरी?
यस्तो छ सुन्नुहोस् न, अहिले आक्रोश चाहिँ हामीले के देख्यौँ भन्नुला भने सबभन्दा उनीहरूको सङ्गठन अर्गनाइजेसन स्ट्रक्चर चाहिँ बलियो छ हेर्नुहोस् है, बलियो छ, त्यसमा मेरो क्वेसन होइन।
बलियो छ हो,
तर ओलीको अहङ्कार, ओलीको प्रवृत्ति, ओलीको डिक्टेटर जुन सिस्टम हो नि, त्यो सिस्टमले चाहिँ समाजलाई तपाईँको उनीहरूकै पार्टीभित्रको तपाईँको क्याडरहरूलाई पनि इरिटेट बनायो कि हेर्नुहोस्, कुरा बुझ्नु भएन। एउटा त्यो पार्ट हो हेर्नुहोस् होइन, त्यसमा चाहिँ ओली करेक्सन हुने भनौँ न, अहिले पनि उनले चाहिँ के भन्दाखेरि आफैले रिकमेन्ड गरेर सिफारिस गरेर सुशीला कार्की प्रधानमन्त्री भइन्, आफू हेलिकप्टर चढेर भागेको अवस्था छ हेर्नुहोस्, नेसन यत्रो तपाईँको देशभरि आगो बलेको अवस्था। तर उनले अझै पनि उनी कस्तो भन्नुला भने जेनजीले यत्रो मुभमेन्ट गरे, यत्रा तपाईँको बच्चाहरू चाहिँ आज 70-75 जना बच्चाहरू मरे, तर उनीमा कुनै आफ्नो सत्ता मात्रै गएको गुमेको छ कि हेर्नुहोस्। यदि उनले सुशासन दिएको भए, यदि उनले त्यो पनि उनलाई प्रायश्चित त्यति पश्चाताप छ, उनलाई प्रायश्चित चाहिँ छैन कि हेर्नुहोस्, प्रायश्चित छैन।
सत्ता गुमेको मात्रै पश्चाताप छ, यत्रो विद्रोह यत्रो।
र अर्को कुरा तपाईँको भिमालजी कस्तो भन्नुला भने नेपाल चाहिँ हेर्नुहोस् पोलिटिकल्ली काङ्ग्रेस एमालेको चाहिँ अर्गनाइजेसन स्ट्रक्चर हो नि, यिनीहरू करेक्सन हुने, मैले बारम्बार तपाईँलाई भनेको कुरा चाहिँ के हो भन्नुला भने हामीले चाहिँ हेर्नुहोस् है, करेक्सन चाहिँ यी दुईटा दल नै हुनुपर्छ भनेर हामीले भने अब हेर्नुहोस्।
मैले तपाईँलाई यही जोडेँ, रोकेँ सर।
हजुर हजुर
अब त्यसो भए तपाईँले भनेको एमालेको लागि यही भयो। अब तपाईँले चाहिँ अब प्रचण्ड, विशेष गरी प्रचण्डले अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर माधव कुमार नेपाल लगायतका अझ 12वटा दललाई एकीकृत बनाएर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ।
हजुर हजुर,
यो हिसाबले अब कम्युनिस्ट पार्टीको धार त हामी लिन्छौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ, अझ बहुमत ल्याउने पनि कतिपय नेताले बोल्दै हुनुहुन्छ। यो कम्युनिस्ट पार्टी विशेष गरी प्रचण्ड र त्योसँग जोडिएका कम्युनिस्ट पार्टीहरूको भविष्य के देख्नुहुन्छ?
त्यति सुन्दर देख्दिनँ म, राम्रो देख्दिनँ।
उनीहरू बिचमा एकता हुने सम्भावना छ या एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टी बिचमा या कुनै अलायन्स भएर चुनावमा जाने सम्भावना छ?
त्यो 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 अलायन्स चाहिँ तपाईँको के हुनसक्छ भन्नुला भने म तपाईँलाई भनिदिइहाल्छु।
अलायन्स चाहिँ सबै तपाईँको अहिलेको च्याउ झैँ उम्रेका पार्टीहरू, स्वतन्त्र पार्टीहरू, एउटा खालको तपाईँको जनताको इन्ट्रेस्ट चाहिँ अहिले काङ्ग्रेस एमाले भन्दा रासोपाको नेतृत्व करेक्सन भयो भने, रासोपामा तपाईँको रवि लामिछाने धरोटीबाट रिहा भएर बाहिर निस्किए भने रवि लामिछानेले आम जनतामा रविलाई अन्याय भएको भन्ने खालको कुरा समाजमा छ हेर्नुहोस् है। उनले पनि एउटा खालको माहौल हिजो 20-21 सिट 6 महिनामा लिएर आए, उनको पनि तपाईँको सिटहरू बढ्न सक्छ। काङ्ग्रेस र एमालेको लिडरसिप यदि परिवर्तन भएन, करेक्सन भएन, हस्तान्तरण पुस्तान्तरण भएन भने जनता चाहिँ एकलट तपाईँको रासोपातर्फ तपाईँको जान सक्ने अवस्था देखिन्छ हेर्नुहोस्, रासोपातर्फ।
ओके, ठिक छ। अब सर, अब मैले यहाँलाई अलिकति जोडेँ।
अब
अब तपाईँले देखेको चाहिँ जेनजी युवाहरूले त्यो खोजेको र उहाँहरूले चाहेको त्यो नेतृत्व कस्तो हो र अहिले तपाईँले समकालीन नेपालको राजनीतिमा या राजनीतिभन्दा बाहिर त्यस्तो कुनै त्यस्तो पात्र छ ताकि जेनजीको भावना अनुसार देशलाई हाँक्न सक्ने र अहिलेको विषम परिस्थितिलाई नै अगाडि बढाएर देशलाई एउटा नयाँ उज्यालो बाटोतर्फ उन्मुख बनाउन सक्ने त्यस्तो कुनै पात्र तपाईँको नजरमा छ?
हजुर, जस्तो मैले जेनजी आन्दोलन पछाडि जुन अब्जर्भ गरेँ, मेरो अब्जर्भेसनमा न त्यस्तो इस्यु लिएर आउने कोही लिडर देखाएको छु मैले। कहिलेकाहीँ जस्तो मैले गगनको स्टेटमेन्टहरू हेर्दाखेरि कहिलेकाहीँ गगनले जेनजी आन्दोलनको वास्तवमा त्यसको चाहिँ कोर चिज यो हो भनेर कहिलेकाहीँ बोलेको देख्छु मैले एकजना। त्योभन्दा बाहेक अरू मिडियामा मैले देखेको छैन। र अर्को कुरा त के हो भने मलाई के लाग्छ भने 60 वर्षको मान्छेलाई युवा नेता भन्ने जुन एउटा भाष्य छ, त्यो भाष्यलाई परिवर्तन गरेर कम्तीमा बिलो 40 अर्थात् बिलो 30लाई चाहिँ युवा नेता भनेर उनीहरूलाई चाहिँ परिष्कृत गर्दाखेरि एउटा पार्टीहरूमा पनि नयाँ एउटा परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। किनभने अब त्यहाँ त 60-65 वर्ष पुगेकोलाई पनि युवा नेता भन्ने चलन छ होइन, त्यसलाई एउटा परिवर्तन पनि गर्नु पर्यो। र अर्को मैले
भनेको तपाईँले यही कुरा जोड्नुभयो भनेको अहिलेको चाहिँ मैले यही प्रश्न गरेँ कि जेनजीको भावनालाई बुझ्न सक्ने अहिलेको यो विद्रोहको जुन मेजर जे एउटा चाहिँ चाहना छ युवा र विद्यार्थीको या नयाँ युवाहरूको, त्यसको भावना बुझ्न सक्ने नेता एकजना भनेको गगन कुमार थापा तपाईँको बुझाइमा के हदसम्म तपाईँले भने?
होइन, मैले कता कता त्यो केही हदसम्म केही मिडियाहरूमा देखिएको उहाँको स्टेटमेन्टहरूले काहीँ न काहीँ केही चिजहरू उहाँलाई हिट गरिराखेको छ र त्यो चिज।
तर यहाँ चाहिँ एक थरीले भनिरहेको छ नि, मैले यही जोडेँ।
तर
अब बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सभालाई लिएर पनि अबको चाहिँ देशको कार्यकारी प्रमुख हुँदाखेरि उहाँ हुनुपर्छ भन्ने ढङ्गको नि व्याख्या भएको छ। कतिपयले कुलमान घिसिङ ताकि उज्यालो नेपालको चाहिँ उहाँ एउटा पर्याय जस्तो पनि हुनुभएको छ, नयाँ पार्टी खोलेर उहाँ चाहिँ एउटा संरक्षक जस्तो भएर अघि बढ्ने पनि कुरा आइरहेको छ होइन। कतिपयले हर्केश साम्पाङको कुरा पनि गर्छन्। उहाँहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? उहाँहरूको चाहिँ विचार, उहाँहरूको चाहिँ दृष्टिकोण, उहाँहरूको त्यो राजनीतिक परिवेश तपाईँ पनि नजिकबाट हेर्नुहुन्छ, बुझ्नुहुन्छ, लेख्नुहुन्छ, कस्तो पाउनुहुन्छ उहाँहरूको चाहिँ? उहाँहरू के विकल्प हुन सक्नुहुन्छ?
होइन, उहाँहरू स्वतन्त्र रूपमा जुन स्वतन्त्र ढङ्गबाट जुन कामहरू एक्टहरू गरिराख्नु भएको छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ, त्यसमा कुनै दुई मत छैन। तर एक ठाउँमा बसेर एउटा व्यक्तिले कुनै एउटा स्वतन्त्र रूपमा बोल्ने भाषा र एउटा सङ्गठित रूपमा आएर बोल्ने र लिडिङ गर्ने कुरा फरक चिज हो, फरक चिज हो, त्यो फरक चिज हो।
फरक चिज। ओके, म यही प्रश्न तपाईँलाई सोधेकै प्रश्न चाहिँ श्रीभद्र सरलाई गर्छु ल।
हजुर
तपाईँले देखेको चाहिँ त्यस्तो पात्र कोही छ ताकि नेपालको जटिल परिस्थिति आज छ, त्यो राजनीतिक एउटा सङ्कट या संवैधानिक सङ्कट पनि आज नेपालमा छ, यो अहिलेको विषम परिस्थितिलाई एउटा चाहिँ बुझेर युग सापेक्ष, समय सापेक्ष ढङ्गबाट अगाडि बढ्न सक्ने र यो समग्र देशलाई सही मार्गमा अगाडि बढाउन सक्ने त्यस्तो कुनै पात्र, कुनै त्यस्तो व्यक्ति तपाईँ नेपालको राजनीति या राजनीति बाहिर यो समग्र परिवेशमा कोही तपाईँ भेट्नुहुन्छ, देख्नुहुन्छ?
यस्तो छ। अब हेर्नुहोस्, मैले ओभरअल तपाईँको त्यो हेर्दाखेरि चाहिँ मलाई है विगत तपाईँको लगभग 20-25 वर्षदेखि नै एउटा आशाको रूपमा रहेको तपाईँको चाहिँ गगन थापा हेर्नुहोस् होइन, त्यसमा तपाईँको रामकुमारी झाँक्रीहरू पनि थिए है। तर रामकुमारी झाँक्री चाहिँ अलि हतार मानसिकता अलिकति तपाईँको उनी चाहिँ लरबरिएको जस्तो देखियो, धैर्यता भएन है।
धैर्यता भएन।
अब अहिले सबै खालको कुरामा मलाई हेर्छ एउटा हेर्दाखेरि नेपाली जनता अहिलेको नेपालको सिचुएसन लिडरहरू हेर्दा नेपाली काङ्ग्रेसले नेतृत्व हस्तान्तरण पुस्तान्तरण र यो नियमित अथवा विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्व आयो भने ओभरअल नेपाली जनताको पनि सानो एउटा झिनो हेर्नुहोस् है, आशाको तान्द्रो, डेमोक्रेसीको एउटा तपाईँको प्रतिफल जसले योगदान पनि गरेको थियो, जसले अब नेपाललाई जेनजीको मुभमेन्टसहित सबै मुलुकलाई एउटा अन्तर्राष्ट्रिय स्तरको सारा सबै कुरा बुझेर एकपटक चाहिँ उनीले अवसर पाए र उनीमा नेतृत्व गयो भने एकपटक चाहिँ तपाईँको डेमोक्रेसीसहित एउटा मुलुक चाहिँ अगाडि एउटा स्टेबल भएर अगाडि बढ्छ कि भन्ने आशा चाहिँ मलाई पनि लाग्छ हेर्नुहोस्।
तपाईँहरूको दुवैजनाको लगभग समान किसिमको धारणा जेनजी पछाडि को यो परिवेशलाई हेर्दाखेरि मैले अघि उहाँलाई त अप्सन पनि दिएँ, बालेन्द्र शाहको पनि एउटा चाहिँ चर्चा हुने गर्छ अहिले होइन नेपाली राजनीतिमा, या रवि लामिछानेलाई तत्काल मुद्दाबाट चाहिँ त्यो छिनोफानो गरेर बाहिर निकालेर उहाँलाई अगाडि बढाउनुपर्छ भन्ने पनि छ।
हजुर,
हर्क साम्पाङ
अनि मैले त्यसमा काङ्ग्रेस एमाले चाहिँ तपाईँको फेल भएर उनीहरूको अधिवेशनहरू भएन भने हेर्नुहोस् है, गगन नै तपाईँको चाहिँ काङ्ग्रेसको नेतृत्वमा आएनन् भने र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एमालेको पनि तपाईँको नेतृत्व ओलीकै चरित्रमा त्यही ढङ्गबाट गयो भने विशेष महाधिवेशन अथवा तपाईँको नियमित महाधिवेशन काङ्ग्रेसको भएन, गगन थापा नेतृत्वमा आएनन् भने काङ्ग्रेस र एमालेका मान्छेहरू, माओवादीहरूको त्यस्तो अवस्था छैन हेर्नुहोस्, अरू पार्टीहरूको राष्ट्रवादतर्फ तपाईँको चाहिँ रवि लामिछाने तपाईँको रिहा भएर आयो भने चाहिँ हेर्नुहोस् है, उनले चाहिँ माहौल क्रिएट गर्न सक्छन् है भन्ने मात्रै कुरा हो।
के हुन्छ
त्यसले गर्दा काङ्ग्रेस सबैभन्दा कुरा चाहिँ हेर्नुहोस् है, आम नेपाली जनताको कुरा एउटा एस्पेक्ट अपेक्षा पनि।
तपाईँलाई त्यो चाहिँ के लाग्छ त्यसो भए? अब विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भनेर अहिले चाहिँ एक डेढ महिनादेखि काङ्ग्रेसभित्र किचलो छ, एउटा चाहिँ दोस्रो र तेस्रो लेयरका नेताहरूका बिचमा त्यो बडो प्रतिस्पर्धा चलिरहेको छ होइन।
हजुर,
अब यो विशेष महाधिवेशन होला कि नियमित महाधिवेशन जाला कि या चुनाव पछाडि चाहिँ महाधिवेशन गर्ने भन्ने पनि छ त्यहाँनिर, यो के होला तपाईँ के देख्नु भएको छ त्यसमा?
म तपाईँलाई ठ्याक्कै एउटा कुरा भनिदिन्छु हेर्नुहोस्, यो तपाईँको नियमित महाधिवेशन त अब असम्भव हुन्छ हेर्नुहोस्, यो निर्वाचनभन्दा अगाडि होइन, किनभने समय पनि तपाईँको घुर्किसकेको छ, त्यसको सबै सिस्टमेटिक तरिकाबाट तपाईँ ग्रासरुटदेखि केन्द्रसम्म तपाईँको विभिन्न खालको प्रक्रियाहरू छ, एक्टिभ मेम्बरदेखि सबै, त्यसले गर्दा त्यसलाई तपाईँको समय पनि तपाईँको अपुग हुनसक्छ। त्यसले गर्दा तपाईँको अहिलेको जुन महाधिवेशन प्रतिनिधिहरू छन् जो 54% तपाईँको 55%ले तपाईँको दर्ता गरेका छ नि, यसले गर्दा तपाईँको अब एक महिनाभित्रै तपाईँको विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेर काङ्ग्रेस गयो भने तपाईँको के हुन्छ भन्नुलाई भने र गगन थापाको नेतृत्वमा आयो भने साँच्ची नै तपाईँको एउटा
ल गगन थापाको नेतृत्वमै काङ्ग्रेस आयो, ल विशेष महाधिवेशन भयो या नियमित महाधिवेशन भएर कङ्ग्रेस चाहिँ गगन थापाको नेतृत्वमा आयो भने के हुन सक्छ?
अनि काङ्ग्रेसमा एउटा खालको आम स्वतन्त्र मान्छेहरू
होइन काङ्ग्रेस मात्रै हुन्छ कि देश समग्र देश भने मैले त काङ्ग्रेस सुध्रिनु,
यस्तो होस्, तपाईँको आम तपाईँको डेमोक्रेसीमा विश्वास गर्ने मान्छे र एउटा शुभेच्छिक तपाईँको चाहिँ मानिसहरू र तपाईँको जेनजी मुभमेन्टको जुन एउटा प्रतिफल उनले प्रायश्चित पनि गरेका छन्, उनले पटक पटक जेनजीहरूको त्यो भावनालाई पनि म चाहिँ के भन्दाखेरि आत्मसात गरेर म अगाडि जान्छु भनेर उनले कमिटमेन्ट गरेका छन् होइन। यसले गर्दा एउटा सुशासनको पाटोमा मुलुकमा भएका करप्सनका तपाईँको विगत चाहिँ तपाईँको त्यो 34 वर्षको अवधिमा भएका करप्सनका फाइलहरूदेखि लिएर गएर मुलुकलाई एउटा नयाँ ढङ्गबाट सिस्टमेटिक तरिकाबाट मुलुकको एउटा एजुकेसन सिस्टम, तपाईँको हेल्थ सिस्टम, भौतिक संरचना पूर्वाधार, यी सबै तपाईँको विभिन्न खालका जुन योजनाहरू टाइम पिरियडभित्र तपाईँको चाहिँ एउटा नसकिने हेर्नुहोस् है, अस्तव्यस्तता, लगानी मैत्री वातावरण नहुने, सुरक्षाको तपाईँको वातावरण नहुने, देशभित्र लगानी उद्योग धन्दा कल कारखानाहरू नखुल्ने, मान्छेहरू यत्रो पलायन भएर तपाईँको जाने अवस्था, चाहे एग्रिकल्चर सेक्टर होस्, हाम्रो आर्थिक वृद्धि दर तपाईँको त्यति राम्रो थियो पहिला हेर्नुहोस्, हामी 93% तपाईँको चाहिँ के भन्दा कृषिमा आश्रित मान्छे अहिले 21-22% तपाईँको चाहिँ उसमा तपाईँको चाहिँ के भन्दाखेरि डिग्रिजिङ हुँदै त्यो अवस्थामा आएको छ हेर्नुहोस्, रेमिटान्सबाट मात्रै मुलुक चलेको छ। यसले गर्दा चुनौती चाहिँ तपाईँको छ हेर्नुहोस् होइन। यसलाई काङ्ग्रेसले सबभन्दा पहिलो कुरा विचार गरेर तपाईँको गगनको चाहिँ तपाईँको नेतृत्वमा आम तपाईँको काङ्ग्रेसका कार्यकर्ताहरूले नेतृत्व दियो भने एउटा वातावरण चाहिँ तपाईँको डेमोक्रेसीमाथि बन्न सक्छ हेर्नुहोस्।
काङ्ग्रेस चाहिँ अहिले ठिक छ, काङ्ग्रेस अहिले बन्न सक्छ। अब यहीँ एउटा प्रश्न गरियो अन्त्यमा, काङ्ग्रेस चाहिँ खासमा कसरी बिग्रियो, काङ्ग्रेस कसले बिगार्यो र कङ्ग्रेस अब यो अवस्थामा आउन कसले चाहिँ त्यो भूमिका खेल्यो ताकि काङ्ग्रेस आज यो अवस्थामा छ?
अनि यस्तो छ सुन्नुहोस्, त्यसमा मैले तपाईँलाई भने जो 10-12 जना समूहहरू छन् त्यहाँभित्र होइन, त्यहाँ ती समूह छन्, ती समूहले नै तपाईँको विगत 34 वर्षदेखि नै
त्यहाँ पनि त्यही हो। आज काङ्ग्रेस त कम्युनिस्टकरण भयो भनेर भन्छन् कि, कहिले चाहिँ हैँसे हतौडामा भोट हाल्न लाउने, कहिले चाहिँ सूर्यमा भोट हाल्न लाउने होइन, कहिलेमा हलोमा भोट हाल्न लाउने, त्यो इमान्दार कार्यकर्ताहरू जो काङ्ग्रेस पार्टीप्रति आस्था राख्ने आम नागरिकहरूको चाहिँ हेरेस भयो होइन।
हजुर कहिले हलोमा भोट हाल्न लाउने, तिनीहरूलाई ह्यारेस भयो भन्ने खालको होइन हो,
त्यो हिसाबले चाहिँ कङ्ग्रेसलाई त्यो बिगार्ने चाहिँ मुख्य को हो भन्ने मलाई तपाईँले भनेको 5-7 जनाको त्यो टिमले नै आज कङ्ग्रेसलाई त्यो बनाएको छ।
सत्ताको तपाईँको चाहिँ सत्ता नछोड्ने ट्रेन कल्चर जसरी हुन्छ सत्तामा पुग्ने।
अब म यहाँ आइपुगेँ। अब अन्तिम सर, मलाई अब तपाईँसँग चाहिँ के कुराको चाहिँ अलि विषय आओस् भन्ने लागिरहेको छ भने अब नेपाल कस्तो हुनुपर्छ, अब यो समग्र जेनजी या समग्र नेपालीको चाहिँ चाहना अनुसार अबको देश कस्तो हुनुपर्छ, कस्तो बन्नुपर्छ र कसले बनाउँछ होला, को गयो भने चाहिँ बनाउँछ होला देश होइन? यहाँ त विभिन्न पात्रहरूको बारेमा बहस हुन्छ, तपाईँले देखेको के हो त? अब कसले बनाउन सक्छ यो देश, कस्तो बनाउनु पर्छ यो देश र कस्तो नेपाल अबको परिकल्पना चाहिँ
ओके, सबभन्दा पहिलो कुरा त नेपाल पर्पसफुल हुनु पर्यो। के का लागि राजनीति, कस्तो नेपालको दृष्टिकोण राखेर राजनीति गर्ने हैन भन्ने कुराहरू सबैभन्दा पहिलो कुरा क्ल्यारिटी आउनुपर्ने कुरा हैन। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय कस्तो हुनुपर्छ, नेपालको इकोनोमी अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो एउटा पर्पस क्लियर नम्बर 1 हुनु पर्यो। नम्बर 2, आजको जस्तो हरेक क्याडरबाट नेतृत्ववर्ग फेलर हुने अवस्थाबाट अब त्यहाँभन्दा बाहिर जानु पर्यो। जबसम्म त्यो कायम रहन्छ कहिले पनि यो नेपाल सुदृढ अवस्थामा रहन सक्दैन अब, किनभने एउटा नेतृत्व फेलर हुनु भनेको राष्ट्र फेलर हुनु हो र यहाँ त हरेक नेतृत्व फेलर भइरहेछ। यो कुराबाट हाम्रो चाहे या संविधानले त्यसलाई व्यवस्था गर्नुपर्छ, कानुनले त्यसलाई रोक्नुपर्छ, या कुनै तरिकाबाट त्यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मेकानिजम यो राज्यले निर्माण गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अहिलेको युवा पुस्ता र हामीले सोच्ने कुरा फरक छ। अहिलेको युवा पुस्ताले सोच्ने कुरा के त भन्दाखेरि इकोनोमिक कुरा, तपाईँको हरेक ठाउँमा तपाईँको चाहिँ के अरे क्लाइमेट एडाप्टेसन, क्लाइमेट एन्जाइटी बढेको बढै छ, त्यस पछाडि तपाईँको डिजिटल एन्जाइटी बढेको बढै छ। त्यो कुरालाई कसरी हामीले यसलाई अहिले मैले कुरा गर्दाखेरि नर्मल देखिन्छ, तर यो एउटा नेसनको ब्याकबोन हो युवा भनेको। जुन युवा तपाईँको क्लाइमेट एन्जाइटी भइरहेछ, तपाईँको डिजिटल युगले उसलाई चाहिँ ध्वस्त बनाइराखेको छ, ऊ सोच्न सक्ने अवस्थामा छैन, एकदमै फास्ट निर्णय, हरेक चिजहरू फास्ट निर्णय उसलाई चाहिँ चाहिन्छ, तर सचेत पनि छ, फेरि हरेक कुरामा सचेत छ ऊ, हरेक कुरामा सचेत छ। त्यसले गर्दाखेरि त्यो जेनेरेसनको मुद्दालाई, त्यो जेनेरेसनको मुद्दा भनेको के हो, अघि पनि मैले भने तीन चारवटा मुद्दाहरू राष्ट्रिय रूपमा, जस्तो अख्तियार कसरी निष्पक्ष बन्न सक्छ, तपाईँको सबै कानुन व्यवसायी आज के अरे पोलिटिकल पार्टीको क्याडरहरू छन्।
भनेको तपाईँले कहाँबाट सुरुवात गर्ने देशलाई एउटा हामीले सोचे अनुसारको, आम नागरिकले सोचे अनुसारको देश बनाउनका लागि कहाँबाट सुरुवात गर्ने, सुरुवाती बिन्दु कहाँबाट भन्दै गर्दा तपाईँले अख्तियारमा ल्याउनु भयो, अख्तियार शुद्ध हुनु पऱ्यो भन्नुभयो कि कहाँबाट ल्याउने भन्नुभयो?
मैले सकेँ, हो होइन, सबभन्दा पहिलो कुरा नेसनल पर्पोज हरेकको मनमा क्ल्यारिटी आउनु पर्यो।
त्यो आउनु पऱ्यो।
एक्ज्याक्टली त्यो क्ल्यारिटी आउनु पर्यो, त्यसको लागि काम गर्नु पर्यो होइन, नम्बर 1।
एक
त्यसको लागि काम गर्नलाई के के चाहियो त भन्दाखेरि स्वतन्त्र न्यायपालिका चाहियो।
न्यायपालिका चाहियो।
तपाईँको अहिले अब यो अवस्था के छ थाहा छैन, तर
यो अवस्था छ र प्रष्टै छ, सबैले जानकारी छ,
हरेक कानुनविदहरू तपाईँ कुनै न कुनैको पार्टीको कुनै न कुनै आइडियोलोजीको पछाडि छन् भने तिनै मध्येबाट एउटा न्यायाधीश नियुक्ति हुन्छ भने एकजना एउटा न्यायाधीश तपाईँको कुनै एउटा पोलिटिकल पार्टी आइडियोलोजीको नजिक बस्दाखेरि उसले गर्ने हरेक डिसिजनमा इम्प्याक्ट पर्छ।
हुन्छ, ठिक छ। यहाँ परिभाषा नजाउँ, जो पर्छ भनेपछि स्वतन्त्र न्यायपालिका चाहियो, राइट।
त्यो स्वतन्त्र न्यायपालिका बन्न कहिले पनि सक्दैन, त्यो स्वतन्त्र न्यायपालिका कहिले पनि बन्न सक्दैन।
अरू के हुनुपर्छ? स्वतन्त्र अख्तियार, अधिकार सम्पन्न,
अर्को कुरा अख्तियार जुन छ अधिकार सम्पन्न हुनु पर्यो र सबभन्दा पहिलो त्यसलाई चाहिँ राजनीतिबाट बाहिर निकाल्नको लागि प्रेसिडेन्ट सबभन्दा पहिलो कुरा स्वतन्त्र बन्नु पर्यो र प्रेसिडेन्टले नै त्यसलाई चाहिँ नियुक्ति गर्नु पर्यो, प्रेसिडेन्टको ऊभित्र त्यो बन्नु पर्यो,
स्वतन्त्र हुनु, त्यो हुनु पऱ्यो। अरू के छ?
एउटा पार्ट होइन। अब अरू पार्टहरू भनेको त अब हामीले अन्तर्राष्ट्रिय नीतिहरू राम्रो बनाउनु पर्यो, हामीले नन अलाइनमेन्ट नीति हामीले लिनु पर्यो, यसरी पिपुल्सको लेभलमा सम्बन्ध बनाउनु भएन, दुईटा कन्ट्रीको चाहिँ सम्बन्ध हो भने कन्ट्री टु कन्ट्री हामीले चाहिँ सम्बन्ध विस्तार गर्नु पर्यो। तर हामी कहाँ के त भन्दाखेरि तपाईँको अहिले अलिकति फरक छ यहाँ, जस्तो हामीले हाम्रो नेसनलिजमलाई हामीले के गर्यौँ भने कुनै पोलिटिकल पार्टीको एउटा चाहिँ के अरे राजनीतिको कुनै एउटा के भन्छ इन्स्ट्रुमेन्टको रूपमा प्रयोग हुन थाल्यो क्या यहाँनिर होइन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्थिति सबै डमाडोल भइदियो क्या त्यो। त्यस्तो खालको कुराहरूमा हामीले सचेत एक्ज्याक्टली
पहिलो स्टेप भनेको यहाँबाट हुनु पर्यो, सुरुवात गर्नु पऱ्यो। ठिक छ, म यहाँबाट थोरै समय थोरै छ, अब मैले यहाँलाई अन्तिममै छु। तपाईँको चाहिँ के छ सुझाव या बुझाइ या दृष्टिकोण? देश बनाउनुपर्छ भन्ने सबैको चाहना हो, एउटा हाम्रै पाला बन्नुपर्छ भन्ने नै सबैको चाहना हो। अब देश बनाउनका लागि कसले बनाउने, कसरी बनाउने, होइन, को छ त्यस्तो पात्र भन्ने सवाल नि बहस भइरहेको छ। तपाईँले देखेको चाहिँ के भयो भने देश भन्ला, तपाईँको चाहिँ दृष्टिकोण के हो?
यस्तो छ सुन्नुहोस्, पहिलो कुरा तपाईँको पार्टीहरू त यिनै हुन् हेर्नुहोस् होइन, पार्टीहरू यिनै हुन्। सबभन्दा पहिलो कुरा तपाईँको पार्टीको मियो चाहिँ सुन्नुहोस्, त्यही त सुन्नुहोस् न, हामीले सबभन्दा पहिलाको मियो होइन, सबभन्दा पहिलो कुरा पार्टीको, मैले अघि नै भारतको नरेन्द्र मोदीको मैले उदाहरण पनि दिएँ हेर्नुहोस् है।
होइन, यहाँ त गधालाई धोएर गाई हुँदैन भन्ने परिभाषा गर्छ मान्छेहरूको। ठिक छ, तपाईँले पार्टीलाई के गर्नु पर्यो?
हामीले सबभन्दा पहिलो कुरो साउथ अफ्रिकाको हामीले मण्डेलाको पनि हामीले हिस्ट्री हेर्छौँ होइन त। सबभन्दा पहिलो कुरो शासक चाहिँ तपाईँको के हुनु पर्यो भन्नुलाई भने त्यो नेता चाहिँ तपाईँको अनुशासित हुनु पर्यो कि हेर्नुहोस्, उसको चरित्र चाहिँ तपाईँको चाहिँ के भन्दा
अनुशासित नेता चाहियो, चरित्र ठिक हुनु पर्यो।
एक्ज्याक्टली।
राम्रो हुनु पर्यो हेर्नुहोस्। त्यो भइसके पछाडि जब मियो तपाईँको राम्रो हुन्छ, बलियो हुन्छ नि, त्यस पछाडि गएर त्यसलाई त्यो मियोले तपाईँको अरूलाई चलाउने हो, घुमाउने हो हेर्नुहोस् त्यहाँ। र भौतिक संरचना पूर्वाधारका कुराहरूमा यो, शिक्षामा यो हेर्नुहोस् है, स्वास्थ्यमा यो, मिनिमम जनतासँग जनताले ती खालका सर्भिसहरू बिना झन्झट पाउनु पर्यो, पाउनुपर्छ। त्यो उसको तपाईँको डेमोक्रेसीभित्रको राइट्स हो हेर्नुहोस्, प्रजातन्त्रको तपाईँको उसले एउटा नैसर्गिक अधिकार हो उसको। ती सबै कुरा तपाईँको मियोले, मेरुदण्डले, नेताले हेर्नुहोस् है, त्यो पार्टी हाँक्ने मान्छेले, त्यो तपाईँको संसदीय दलको नेताले, त्यो प्रधानमन्त्रीले हेर्नुहोस् है, त्यो भयो भने राज्य मेकानिजम, ब्युरोक्रेसी मेकानिजम सबै राज्यको त्यो तपाईँको एउटा टिम हुन्छ नि, त्यो टिम एक्सन भएर तपाईँको जान्छ हेर्नुहोस्। इमान्दारीपूर्वक सबै क्षेत्रमा एउटा खालको इन्भाइरोमेन्ट पोजिटिभ हुँदै जान्छ हेर्नुहोस्, जसले तपाईँको के हुन्छ भन्दाखेरि यी पूर्वाधारका क्षेत्रहरूमा, सुशासनको पाटोहरूमा, नागरिकलाई दिने सर्भिसहरूमा हेर्नुहोस् है, कुरा बुझ्नु भएन, किसानले मल पाउँदैन, किसानले टाइममा मल पाउनु पर्यो हेर्नुहोस् है। असारमा मल छ भने तपाईँको हामीले ल्याएर चाहिँ म तपाईँको पुसमा ल्याएर मल ल्याएर भएन नि त, हामी कहाँ त यो खालको ट्रेन भयो नि त, कुरा बुझ्नु भएन। इँटा भट्टाले तपाईँको चाहिँ के भन्दा कृषि अनुदान पाउनु भएन कि हेर्नुहोस्, किसान जसले गरेको हो त्यसले पाउनु पऱ्यो कि हेर्नुहोस्। यहाँ त यो भइरहेछ कि तपाईँको 3 वर्षको प्रोजेक्ट तपाईँको 10 वर्षसम्म तपाईँको प्रोजेक्टले चाहिँ आज मेलम्चीको हामीले उदाहरण हेरौँ न, हेर्नुहोस् त, फास्ट ट्र्याकको बाटोहरूको उदाहरण हेरौँ न हामीले। हो, यी कुराहरूलाई तपाईँको कन्ट्र्याक्टरहरूलाई, तपाईँको देशलाई लगानी मैत्री वातावरण, सुरक्षा प्रत्याभूत, ट्याक्सेसन सिस्टमहरूलाई, तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेटहरूलाई, सरकारको फिस्कल पोलिसी, तपाईँको मोनिटरी पोलिसीलाई ड्राइभ गर्ने काम हेर्नुहोस् है, एक्सपोर्टहरू राखेर तपाईँको प्रधानमन्त्रीले, राज्यको नेताले गर्ने कुरा हो क्या हेर्नुहोस्।
तपाईँलाई आशा चाहिँ कति छ ताकि यिनै पार्टीहरू नै सुध्रिन्छन्, भनौँ न पुराना पार्टीहरू नै सुध्रिन्छन् र तपाईँले भनेअनुसारकै तरिकाले देश अगाडि बढाउन सक्छन् या बढाउँछन् भन्ने सवालमा विश्वस्त चाहिँ कति हुनुहुन्छ तपाईँ?
म विश्वसनीयता छैन हेर्नुहोस्, छैन छैन छैन, डाउट छ, डाउट छ।
छैन है, डाउट छ,
करेक्सन चाहिँ आशा चाहिँ थोरै दलहरू करेक्सन भए हुन्थ्यो, काङ्ग्रेस एमाले भन्ने छ, तर यिनीहरू करेक्सन भएनन् भने अघि नै मैले भनेको पाटोमा जान्छ हेर्नुहोस् मुलुक।
आशा पनि छ थोरै। प्रत्यक्ष कार्यकारीमा गयो भने चाहिँ नेपालको सवालमा के हुन्छ? सटिकमा है, मैले यसमा लामो समय छैन।
यस्तो छ हेर्नुहोस्, अब त्यसमा तपाईँको डिक्टेटर हुनसक्छ हेर्नुहोस्, एउटा हाउस अफ कमन्सले हामी कहाँ प्रयोग छैन हेर्नुहोस्, हामी कहाँ प्रयोग चाहिँ भएको छैन।
त्यो नेपालको सवालमा ठीक हो कि होइन त्यो प्रणाली?
अन्यत्र प्रयोग हेर्दा अन्यत्रतिर तर्फ तपाईँको नेता राम्रो भएको कारणले उनीहरूको प्रयोग र उनीहरूले फड्को मारे हेर्नुहोस्। अब हामी कहाँ प्रयोग नभएको हुनाले हाउस अफ कमन्स अथवा प्रतिनिधि सभाको लोकसभाको एउटा अधीनमा भएन भने प्रधानमन्त्री चाहिँ तपाईँको डिक्टेटर हुन्छ कि हाम्रो जस्तो देशमा, विकासोन्मुख देशमा जहाँ तपाईँको सबै कुराको ल्याक छ हामीकोमा भन्ने मात्रै एउटा मलाई लागेको कुरा हो होइन। त्यसले गर्दा
होइन, अहिलेको अबको विकल्प भनेको चाहिँ प्रत्यक्ष कार्यकारी हो। प्रत्यक्ष कार्यकारीमा देश गयो भने चाहिँ नेपालले खोजे अनुसारको व्यवस्था या परिस्थितिलाई सम्हाल्ने र देशलाई सही ट्र्याकमा लान सक्ने विकल्प भनेको प्रत्यक्ष कार्यकारी हो भन्ने बहस चलिरहेको छ क्या आज नेपालमा। त्यो हिसाबले त्यो कति नेपालको हितमा छ या छैन, नेपालको
यस्तो मलाई चाहिँ त्यति मलाई चाहिँ यस्तो छ है, मलाई चाहिँ सुन्नुहोस् है, हाउस अफ कमन्स नै तपाईँको दल नै तपाईँको प्रतिनिधित्व भएर आउनुपर्छ, त्यहाँभित्रबाट प्रधानमन्त्री छनौट गर्नुपर्छ हेर्नुहोस् होइन।
पर्छ भन्ने मान्यता राख्नुहुन्छ, ठिक छ, ओके।
मैले चाहिँ त्यो मान्यता राख्छु हेर्नुहोस्।
सरसँग तपाईँलाई प्रत्यक्ष कार्यकारीको सवालमा केही व्याख्या गर्नुहुन्छ थोरै?
सरको भन्दा अलिकति फरक मेरो।
सटिकमै
हामीले 30 वर्ष हेऱ्यौँ नि त, 30 वर्ष राज्यले एउटा बाटै पाएन। रिजन अनस्टेबल गभर्मेन्ट, बाटो नपाउनु भनेको अनस्टेबल गभर्मेन्ट। यहाँको नीति कहिले पनि लङ टर्म भएन।
5 वर्ष कुनै पनि सरकार टिकेको इतिहास छैन।
हाम्रो प्लान भएन। हाम्रो प्लान के त भन्दाखेरि हरेक सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन सँगसँगै यहाँको तपाईँको आर्थिक नीति, तपाईँको विदेश नीति, शिक्षा नीति, हरेक नीतिमा परिवर्तन भयो।
विदेश नीति, अर्थनीति, सबै नीति परिवर्तन हुन्छ।
6-6 महिनामा, एक एक वर्षमा जुन नीतिहरू, जुन हामीले 20 वर्ष 25 वर्ष हामीले टार्गेट गरेर जुन बनाउनु पर्ने नीतिहरू हुन्, ती नीतिहरू कहिले पनि स्टेबल भएन। हामी यहाँ आज ब्याक भएको, हामी के थियौँ त भन्दाखेरि हिजो तपाईँको के अरे पञ्चायतको पालामा बरु 7%सम्म ग्रोथ रेट थियो त्यतिखेर हाम्रो। आज हामी आएर दिन 2% माइनसमा पनि झरिसकेका थियो,
3%, 2%, 5% माइनस पनि गयो।
माइनसमा नेगेटिभतर्फ जाँदैछ।
होइन होइन होइन, माइनसमा पनि झरिसकेका थियो। यो अवस्थामा हामी पुग्यौँ। त्यसले गर्दाखेरि हो सरकार अस्थिर नै हो।
यसको कारण चाहिँ सरकार अस्थिर भएर हो
त्यसैले डेमोक्रेटिक तपाईँको प्रत्यक्ष निर्वाचित, किनभने डेमोक्रेसी त अलरेडी छ नि त्यहाँनिर, त्यसलाई कन्ट्रोल गर्ने, किनभने त्यसले राम्रो गरेन भने अर्को चुनावमा त ऊ आउन सक्दैन।
छ
त्यसले गर्दाखेरि प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपतिलाई सर्टेन लेभलको पावर सहितको राष्ट्रपति होइन भयो भने यो देशको समग्र
या राष्ट्रपति ए भयो भने विकासको या भनौँ पोजिटिभ वेमा जानलाई
पोजिटिभ विकास र पोजिटिभ लाइनमा यो राष्ट्र जान सक्छ। अन्यथा म त डर लाग्छ, यदि यो समस्या समाधान भएन भने अर्को
राज संस्था नि भनेको छ नि मान्छेले, राजा चाहिँ अभिभावकको रूपमा आउनुपर्छ, राजा राज संस्था नेपालको लागि चाहिने रहेछ भन्ने छ।
नेक्स्ट टु
तपाईँलाई के लाग्छ सटिकमा एक शब्द?
त्यो जनताले जुन देखिन्छ, चाहेको अवस्था जुन देखिन्छ, किन भन्दाखेरि यो बग्रेल यो 30 वर्षसम्म जुन खालको अवस्था देखिन्छ त्यसलाई म्यानेज गर्ने एउटा स्वतन्त्र राष्ट्राध्यक्ष चाहिन्छ र त्यो राजाभन्दा अर्को विकल्प छैन भन्ने कुराहरू अब देखिराखिया छ विभिन्न अब मिडियामा होइन, कमेन्ट्समा हामीले हेर्ने त त्यही हो नि।
आवश्यकता हो कि होइन भन्ने हो तपाईँको विचारमा? त्यो के केही समय पछाडि त्यस्तो माहौल सिर्जना हुनसक्छ नेपालको सवाल?
सक्छ,
राज संस्था आउने सम्भावना छ?
त्यो सम्भावना छ यदि पोलिटिकल पार्टीहरूले सही रूपमा उनीहरूले आफ्नो एक्ट गर्न सकेन भने होइन, अन्य सिस्टमहरूको यहाँ जरुरत हुनसक्छ र 3 to 5 इयर्समा योभन्दा डरलाग्दो अर्को आन्दोलन नेपालमा हुन्छ।
फेलियर हुँदै गयो भने तपाईँले एक शब्दमा भन्दा राज संस्था आउन सक्ने सम्भावना छ कि छैन? नेपालको सवाललाई त्यो आवश्यकता हो कि होइन? एकै शब्द।
होइन, त्यो नेपालको सवालमा आवश्यक पनि छैन, राज संस्था आउने त्यस्तो सम्भावना पनि म देख्दिनँ।
हस्, कार्यक्रम आइदिनु यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हस्, thank you Himalji.
It's an AP1 presentation.